Dikshant Movies Creation Private Limited.
काछीमा अनि म त सोध्ने
देउरानी भनौ त ऊ यतिखेरसम्म पल्टेको छ।
ला त्यो
यसो उठेर यसो दाइलो साइलो पोत्ने कसिन गरिदिए त मलाई अलिकति सजिलो हुन्थ्यो नि।
चमटेर नपुरी
के भन्छ हौ यो सासु आमा पनि,
नसुनी पर्छ त्यो।
न आफूले गर्न सक्नु किन पेर पेर कराउँछ। यसो घरमा त माइतीमा त यस्तै सिकाएको हो क्या उसको आमाले त।
ल ल ल
त्यो मेरो चप्पल कहाँ लगेको कि दिदी?
नपुगेन।
यहाँ ल्याइदिनु त।
अलिकति लाज सरम ल्याउनु न, छिटो उठेर दाइलो कुचो गर्नुपर्छ भन्ने थाहा हुँदैन।
के को दैलो कुचो गर्नु पर्यो र दिनकै के यहीँ भात बसेर खाने होइन होला कि? हिजो हो कि अस्ति दिउँसो पुसेकै हो। खै त चप्पल यहाँ फालिदिनु के?
तेरो घरमा यस्तै आमाले यस्तै सिकाउँछ क्या हो?
मेरो आमालाई किन छुनुहुन्छ हौ? तपाईँको आमाले चाहिँ यस्तै सिका होला नि।
मेरो आमाले त यी भोलि पर्सि अर्का घर गएपछि यस्तो गर्नुपर्छ भनेर सिकाउनु भएको भएर त जानेर गरेको नि।
हाम्रो त्यस्तो यो गर्नुपर्छ भनेर दैलो लिप्न, कोहीको खुट्टा स्याहार्न होइन। हाम्रो आमाले त आफूलाई सक्षम हुन सिकाएको नि, त्यही भएर कमाउन सक्ने छौँ। खै त मेरो चप्पल ल्याउनु यहाँ।
मैले ल्याइदिनु पर्ने अब नयाँ नयाँ पो अब यस्तै होला भनेर चुप लागेर बस्यो। अब त पुरानो भइसक्यो, पुरानो भएपछि जे काम पनि गर्न जान्नुपर्छ।
के को अर्काको सामान किन चलाउने? मैले यहाँ राखेको तिम्रो हात भाँचिएर ठुलुक्क हुनलाई त्यो चप्पल किन त्यहाँ लग्ने? हँ,
त्यहाँ पुसेको तेरो आँखा फुटेको छ,
पुस्न मेरो चप्पल वहाँ लग्नुपर्छ?
लानु पर्दैन त, हटाउनु परेन, संसार पुस्नु पर्दैन।
धेरै तेरो लुगा ल्याएर यहाँ भिजारेर टेकेर चप्पल भठा पुगाउला म फेरि।
लु त तँलाई चाहिने त आफै लिएर जा।
मेरो खुट्टामा फोहोर लाग्छ त खुर्का देऊ।
होइन यसले त कति ठुल्ठुलो कुरा गर्छ है यसले त।
किन नगर्ने त भनेको के? यहाँ राखेको चप्पल हात भाँचिन किन त्यहाँ लग्ने भन्छु क्या म फेरि।
त्यहाँबाट आएर त्यहाँ लिएर लाउनु सक्दैनस्?
यहाँ फोहोर हुन्न खुट्टा,
भोकेर पुसेको तेरो आँखा फुटेको छ।
यस्तो पुसाइले सफा हुन्छ? खै त सल यहाँ बिछाइदेऊ त्यसो भए।
तेरो यो फुकालेर, यो फुकालेर जा त्यसो भए।
किन मलाई नछौ है त्यो के के छोको हातले।
होइन नछौ होइन, अहिले बङ्गारासँग झारिदिन्छु, तेरो मुख सुख च्यातिदिन्छु। तेरो आमाले त्यही सिकाएको होला माइतीमा।
24 घन्टा मेरो आमा मेरो आमा भनेर छुने होइन, तिम्रो चाहिँ थुतुनो फुकालिदिउँला मैले फेरि, दास्ता झारेर थोती बनाइदिउँला।
त्यहाँ बिहान बिहान कराएर बस्दैन, भात पकाउने, म घाँस काट्न जान्छु।
मरे हुन सक्दैन म त।
सक्दैन भनेपछि किन बिहा गरेर आइस् त?
म तेरो घरको गोठालो हुन बिहे गरेर आएको हो।
मैले गोठालो भनेको छ र?
के हो त र त? यो गरेँ त्यो गरेँ जहिलेसुकै सक्दैन म, मेरो आफ्नो काम छ।
के काम छ तेरो?
म खाँदा नि खान्न, पकाउँदा नि पकाउँदैन। त मेरो चप्पल यहाँ किन नत्र जबल्टाको नाश हुन्छ फेरि।
यसले त अति नै नोकर्नी नै सोचे क्या जेठानीलाई त यसले त।
दासा झार थोती बनाइदिउँला।
तेरो त यो मुख सुक च्यातेर यो
तिम्रो त च्यात्तै यसै भइटोक्ने उसै भइटेक्ने।
तेरो तँलाई त्यहीसम्म ल्याइदिनु भने, ओछ्यानसम्म ल्याइदिनु भने तेरो आमाले त्यही सिकाएको, तेरो बाउले त्यही सिकाएको। अर्का घर गएपछि जेठानी
जतिखेर सुकै मेरो आमा, जतिखेर सुकै मेरो आमा, जतिखेर सुकै मेरो आमा, के गर्दैछु के?
म सोझो भएर यसले त यतिखेर गर्छ यसले त।
सोझो न सोझो, यसै भइटेक्ने उसै भइटेक्ने।
यसले त भुइँ नटेकेर आकाश आकाशमा टेकेर हिँड नि त।
हामी चप्पलमा टेक्छौँ नि,
कति न ऊ भएको भात पकाउने भने तेरो थुतुनो फुकालेर तेरो के गरेर आउँछु मैले?
पकाउँदा नि पकाउँदैनौँ। म जारको पानीले खुट्टा धोरण आएर बस्ने हो म।
जारको पानी तेरो कोहीले ल्याएर आएछ?
तेरो पहिले ल्यायो होला नि त, भइहाल्यो नि, जसको पहिले ल्यायो भइहाल्यो।
बिहान उठेर दैलो कुचो गरेर आऊ, अपाङ्ग सासूलाई मैले स्याहार्नु पर्ने, सासूलाई अलिकति उ गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने थाहा हुँदैन तेरो दिमागमा?
थाहा हुँदैन मैले किन गर्ने? तिमी त्यही सासु स्याहार्ने भनेर बे गरेर आएको हो रे त तिमी त।
तैँले पनि देखि देखि आएको त अन्त नि।
मैले त मेरो पहिला त भनेको म त सक्दैन, मेरो अनलाइन बिजनेस छ म त।
सक्दैन भने त जाउ न त निस्केर। तेरो
तिमीहरूको खाल जाऊ, म जान्न
मैले भन्दा छु खाना पकाएर तयार पारेर राख्ने, ऊ यहाँ साग हो, मैले यहाँ साग तयार पारेर राखेको छ, यो पकाउने।
सक्दैन, हुर्राइदिउँला मैले भित्र राखेर जाने। त्यस्तो खाँदा नि खाइन्न हामी जङ्गलीहरू, जङ्गलको झारपात केही बाँकी नराख्ने, जम्मै टिप्दै खाँदै गर्ने।
होइन यो त मान्छे नै होइन के हो यो त?
म पशु हो देखेनौ?
पशु पशु भए त ल यो खाँदा काँचै खा, ल काँचै खा।
किन खानु तिमी? खानु तिमी अहिले कोचाइदिउँला मुखमा
यस्तोसँग कुरा गरेर बस्नुभन्दा मेरो गाई भोकाइसक्यो। भात पकाउनु भन्दा यसको अहिले मैले
गए हुन्छ। त्यस्तै गर्दो रहेछौ, हेरौँला।
भने डराउँछ जस्तै गर्ने। यिनी जाबाहरूसँग डराउँछु म? यस्ता जाबालाई त मैले देब्रे हातमा नचाएर खाएर हिँडेको मान्छे पो हो म त। केही डर लाग्दैन। कति आयो कति गयो यस्ता भुसौरा धम्की दिने मान्छे त झारेहरू।
यो भाइ बुहारीलाई केही वास्तै छैन, झारले अब धान ढाकिसक्यो, गोडमेल गर्नु भन्नु यसो उसो गरौँ भन्ने छैन। पछि चिउरा खाने धान भिजाउनु जेठाजु भन्न चाहिँ फेरि मुख तिखारेर आउँछन्।
किन भटभटाउनु हुने भयो दाइ?
भाइलाई
उठाएको जग्गा पनि भाडामा दिनु भयो,
भाइ भन त जाँड खाएर हिँड्दै ठिक्क छ। जाँईको दिए पनि तँलाई के मतलब भयो त नि?
मतलब हुन्न? एउटै घरको दाजुभाइ भएपछि मतलब हुन्न?
जाँड खाएर हिँड्न, जाँड खाएपछि तँलाई पुगिहाल्छ नि।
जाँड खाएर हिँडौँला चाहियो, नखाएर हिँडौँला, तपाईँलाई के मतलब भयो त? उठाएको भाडा, उठाएको जग्गाको के अरे जग्गा भाडा दिनु भएर खै अर्कालाई दिएर
मतलब छैन भने किन कुरा गर्छस् त यहाँ? यहाँ झारले यहाँ वर्ष दिन खाने बा मु के अरे मु यो मानो खाएर बा पाथी उम्राउने बेलामा फलाउने बेलामा जाँड खाएर हिँड्छस्, अहिले बाटो कुरा गर्छस्। गर सुत घरमा गर।
उतापट्टि जग्गा पनि भाडामा दिएर पहिला महिनाको भाडा पैसा तपाईँले उठाएर खानुभयो, अब यो पनि भाडामा दिनु।
आफूले नगरे पनि यसो बुहारीलाई गर, यसो धान झारले ढाकिसक्यो भन्ने तेरो दिमाग आउँछ कहिल्यै?
कतिको काम गरेर जस्तो गरेर नदेखाउने दाइ मेरो अगाडि।
मातेर खाएर अहिले ठुलो कुरा गर्छस्। गर सुत घरमा।
पहिला महिना भाडा पैसा उठाएर तपाईँ एक्लै खानुभयो अनि मलाई दिनुभयो त त्यो भाडाको पैसा? सल्लाह गर्नु परेन? भाडा दिएको छु भाइ भन्नु परेन?
तँसँग के सल्लाह गर्नु? तँलाई जाँड खाँदै ठिक हुन्छ, भ्याउँदैन कहिल्यै सल्लाह गरेर बस्न। के हो कसो यसो घरको तँलाई कहिले चासो लाग्छ?
अधिकार तपाईँको मात्र होइन कि भाइको पनि अधिकार हुन्छ त। सर सुझाव सल्लाह गरेपछि राम्रो हुन्थ्यो। एक्लो खुसुक्कै दिनुभएछ,
सुझाव सल्लाह तँसँग सल्लाह गर्न त गर्थिस् होला नि त यहाँ घरमा। घरको पनि बितो बिग्रियो भरेको काम कहिले घर देखेको छस् तैँले?
त्यहाँ पनि भाडा दिनुभएछ, यो पनि भाडामा दिनु, थाहा नपाइदिनु यो पनि।
दिएको। अब तँलाई मतलबै छैन त किन अनि बाँझो राख्नुभन्दा बरु अरूले गरेर खाउन् न, दुई चार पैसा भए पनि आउँछ, तुल नुन भुटुन खाने पैसा आउँछ।
अनि मलाई आयो, तपाईँलाई आयो मात्र हुन्छ खै मलाई चाहिँ
तँलाई घुमेर हिँड्दै ठिक हुन्छ। घरमा व्यवहारमा मैले सबै टारेको छु त, तँ छुट्टिएको छस् तँलाई आउँछ छुट्टै? खालास अहिले कुटै जा तन्की घरमा गर पसारी। यहाँ घामले तातेको बेला यहाँ काम गरेको बेला झ्वाक नचला मलाई।
खान्छ कुटै। महिनाभरि पैसा उठाउने आफू मात्र खाने अनि कहाँ हुन्छ त? आज त भाडा दिए दियो, भोलि मलाई थाहा नभई बेचेर खानुभयो भने
घरको व्यवहार अनुसार बेच्नु नि पर्छ नि त। कहीँबाट कतैबाट आउने तँ जागिरी छैनस्, घर जग्गै बेचेर भए पनि मरि पर पर भनेदेखि त दुख बिना त गर्नु परेन त।
म बेच्नु दिन्न, कसरी बेच्नुहुन्छ?
ठुलो ठुलो कुरा नगर, गर सुत घरमा गएर सरकै भन्दैछु अहिले खालास फेरि जापड।
क्या ठुलो चाहियो घर जाउँला, चाहियो वनमा बसौँला, किन तपाईँलाई के मतलब?
जहिले तैँले तैँले यहाँ धम्क्याउँछस् मलाई, रक्सी खाएर आएर जाँड खाएर आएर मसँग यहाँ कुरा नगर, गइहाल गइहाल।
धम्काउने होइन नि, एउटा सल्लाह हुनु परेन पहिला? भाइको जग्गा भाडामा दिएका छौ, के कसो भन्नु पर्छ पर्दैन?
त फुस्रालाई के को सल्लाह गरिनुपर्छ?
ए अहिले आएर मलाई फुस्रा हो?
त आवारा भएर हिँडेको छस्, बुहारी त्यस्तै छे, बुहारीलाई कुनै दिन राम्रो सल्लाह गरेर यसो उसो घर मैले त गरिनँ, घरको कामहरू यसो उसो गर, खेत हाजिरा लगाएर दुनियाँलाई बोलाएर पैसा दिनुभन्दा आफैले गर्दा हुन्छ, तेरो घरमा मेकअप गरेर बस्छन्।
मेरो बुढी काम गरोस् कि चाहियो नगरोस् क्या?
कहिले सम्झाएको छस् त्यस्तो कुरा? जा गर्छ हात आउँछ दाजुलाई हान्छस् पसारी यहाँ दाइलाई हात लाउँछस् तेरिमा नागा घर जा गइहाल गइहाल गर जा घर गइहाल गइहाल।
अब छुट्टिनु पऱ्यो भने छुट्टिने,
यहाँ रमिता देखाउँछ बाटा बिचमा मान्छेको अगाडि जा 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 घरको चल जा। तेरिमा बजिया आउँछस् यहाँ दाइलाईसँग काम गरेको बेला यहाँ झगडा गर्नलाई।
यसलाई त यही ढुङ्गा किच्चाएर मार्छु क्या, यसलाई यही ढुङ्गा किच्चाएर मार्छु म।
मर भनेको घरतिर बाउलाई रमित देखाउन आउँछस्? तैँले गर्न आँटेको काम पनि गर्न दिएन, यो दिमाग खराब गर्यो। आजै छुट्टी त, आजै छुट्टी, तँलाई अंश चाहिने।
छुट्टिन्छु।
जा घर जा, घर जा, घर जा, गइहाल
तेरो कुन बाउ हो? मेरो त्यही बाउ हो। जान्नमा जान्न,
गइहाल घर। मान्छेको रमित नदेखाए लु जा। मान्छेलाई रमित देखाएर यहाँ बेइज्जत गर्न आउँछस्। उत्तिकै उत्तिकै
तेरो पनि बाउ हो, मेरो पनि बाउ हो, मेरो पनि अधिकार लाग्छ यसमा। छुट्टिनु पऱ्यो छुट्टिन्छु, आजै आउँछ काटेर देऊ मलाई।
आजै छुट्टी, आजै छुट्टी, भरे आउलास् घरमा छुट्टी हिसाब गर्नलाई। जा अहिले घर जा, यहाँ मलाई दिमाग खराब नगर।
यो त मेरो दाइ होइन कि, यो त मेरो दुश्मन हो यो।
होइन तैँले के चाहिँ खोजेको छस् आज? तैँले के चाहिँ खोजेको छस् आज? घर जा भनेको सुन्दैनस्? जा लु जा, मरिरहस्। कस्ता कस्ता दसारीहरू आइलाग्छन् हौ आउँदैन।
सानोमा बा आमाले धेरै घिउ खुवाएको छ क्या, मसँग लुकाइ लुकाइ खुवाएको जस्तो छ त।
दसारीलेसँग त केही पो लाग्दैन त मूर्खसँग त।
घरमा त आउँछ नि।
कस्तो लाग्दै नलागेको, अब लाग्छ होला। घाँस पनि आफै काट्नुपर्ने, घरमा भात पनि आफै पकाउनु पर्ने। भात पकाएँ भनेर आएको थिएँ, बनाएन भने त आफै बनाएर बनाउन जानुपर्छ। यो त्यत्रो यो देवर भनाउँदो पनि त्यत्रो मेकअप गरेर बसेपछि त अलिकति यसो बुढीले गाली गर्ने के गर्ने गर्नुपर्छ नि। केही गरिदिँदैन, केही गर्दैन। झन् बुढी मेकअप गरेको देखेपछि झन् रमाएर बस्छ। कस्तो लाग्दै नलागेको है। यसलाई घर गएको बेलामा खाना पकाएन भने अझ त लच्छर पच्छर गरेर यसलाई त मैले जानेको छु। यसलाई घाँस मात्रै पुगोस्। कस्तो हैस्या भएछ हौ यो त। ओहो, भारी पनि पुग्न लाग्यो होला। अब अलिकति काटौँ, यसरी भए पनि काट्नु पर्यो नि, अब लागेन। बाख्रालाई हुन्छ कि यो चाहिँ। पानी पनि पर्न लाग्यो।
टेन्सनमाथि टेन्सन दिन्छन् हौ यो घरका मान्छेले, टेन्सनमाथि टेन्सन। बुहारी कता गई दिदी?
मलाई के थाहा, मलाई सोधेर जानुहुन्छ र फलानु ठाउँमा गएँ भनेर। तपाईँको बुढी तपाईँलाई थाहा होला नि यहाँ गयो भनेर।
म बिहान त उज्यालो हुँदादेखि गएको खेतामा झार उखाल्दा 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 गरेर सबै झारै ढाकिसकेछ धान जति। खै तिमीहरू कसैलाई वास्ता छैन।
आ ढाकोस् न त्यसले वर्ष खान पुग्ने त, अब महिना दिन खानलाई के दुःख गर्ने हो।
तिमीहरूलाई त किन चाहिन्थ्यो र? अब तिमीहरू अहिलेका बुहारीहरूलाई त अब धान त किन चाहिन्थ्यो र? अब पसलमा पाइहाल्छ चामल, यति राम्रा चामल, घिउमा मुसे जस्तो चामल ल्याएर अब स्वाट्टै एकैचोटि कुकरमा हालेर पकाउने बानी। तिमीहरूको त त्यो खेतबाट ल्याएको धान अब कुटाउन जानु पर्यो, ल्याउनु पर्यो, निफन्नु पर्यो, बिहा छान्नु पर्यो, केलाउनु पर्यो। तिमीहरूको हात अब मन भाँचेला भन्ने डर। तिमीहरूको अहिलेकोलाई त के मतलब लाग्थ्यो त? अब
अहिलेका न पहिलाका के नपुग्ने भए पो एउटा कुरा, त्यत्रो जग्गा भाडामा लाउनु भएको त्यही पैसाले नै खान पुग्छ। के कुरा गर्नुहुन्छ? हामीलाई एक रुपियाँ दिनुभएको छैन।
त्यस्ता कुरा गर्छौ तिमीहरू। आफ्नो अब अर्ग्यानिक धान फलाएर खाना अब तिमीहरूलाई अब भाग्यमा हुँदैन, तिमीहरूलाई अल्छी लाग्छ सबै कुराहरू। अनि के भन्नु? अनि आफ्नो घरका बकारीका धान लगेर बेचेर अर्को पसलको चामल ल्याएर खाने बानी छ तिमीहरूको।
म भने
ल जे जे होस् जसो होस्, अब दिदी पनि कता गएछ खाना पस्क त मलाई
खाना कसले पकाएर पस्किदिने हो र? तपाईँको स्वास्नी बिहानबाट कहाँ सवारी भयो यहाँ रिसिँदै फन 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 पर्दै दैलो गरेर गएको थिएँ के अरे, कहाँ कहाँ हो?
काम होला नि त दिदीको पनि काहीँ कतै केही काम होला कि।
अब जेसुकै भयो मलाई।
अब तिमी बिहानदेखि घरै बसेको छेउ, अब बनायो होला नि त। अहिलेसम्म खाना पनि बनाएको छैनौ त। आमा पनि भोकै हुनुहुन्छ होला त्यसो भने त।
आ खानुभएको चिया
चियाले मात्रै हुन्छ त बुढी मान्छेलाई। अब
अब हुन्न भने तपाईँको स्वास्नीलाई भात पकाएर बस भन्नु पर्थ्यो नि त, मलाई किन गर्नुहुन्छ के?
तिमीले चाहिँ के गर्दैछौ र?
म मोबाइल चलाएको छु, अनलाइन बिजनेस छ मेरो।
घरको काम के छ तिम्रो?
अब तपाईँहरूले जग्गा भाडामा लाउने खप्लक्का खाने, खेती गर्ने खप्लक्का खाने, गाउँको जग्गा सबै मास्तिनु भयो, यहाँको अलिअलि भएको जग्गा नि हजुरहरूकै सिर भर छ। पोइ त्यही हो थाहा। अब अलिअलि आफ्नो जीविका गर्ने बाटो त गर्नु पर्यो त।
भाइ भन त अकडाले त बुझ्दैन केही कुराहरू भन्दाखेरि, तिमीले त्यसो बुझ्छौ र भनेर भनौ, तिमी पनि भोलि उस्तै छेउ,
यस्तै छु म त।
भाइ उस्तै, बुहारी उस्तै। अब बेच्नु त पर्यो नि। अब उसलाई तिम्रो पहिला अब रक्सी खाएर हिँड्दै साथी भई बटुलेर मिटिङ गरेर बस्दै ठिक्क हुन्छ। कसैको कहाँ कसैको कहाँ, चौतारातिर छ कि कहाँ छ कि बस्दै ठिक्क हुन्छ। अनि तिमीसँग यसो सल्लाह गरो, तिमी पनि
सल्लाह यस्तो जग्गा दिनुभन्दा अगाडि सल्लाह गर्नु पर्दैन, अहिले सल्लाह गरेर हुन्छ?
तिमी गर न त, तिमीहरू व्यवहार गर यो घरको सबै, यो घरको व्यवहार तिमीहरू गर।
के चाहिँ छ सबै व्यवहार गर्ने? कमाइ ऊ बेलादेखि त कमाइ थुपारेर राख्नु भएको, के व्यवहार गर्ने?
खानादेखि लिएर सबै इत्यादि दबाई पानी यसो उसो सबै फाइनेन्समा तिर्ने ओर्ने सबै तिमीहरू गर, तिमीहरू छोडिदिन्छु म।
फाइनेन्समा हामीले ऋण निकालेको र हामीले तिर्ने, जसले ऋण निकालेको हो त्यसले तिर्ने।
सबैको लागि निकालेको हो नि त।
सबैको लागि हामीले भात खानालाई ऋण निकालेर ल्याउनु पर्ने छ।
दिएँ त अब मेरो, अब तिमीहरूलाई अब सरसल्लाह गरौँ भने आधा रातमा आउने भाइ हलिँदै तिमी पनि कहिले केही कुरा भन्दिनौ, उसैको सपोर्ट लिएर तिमी पनि बक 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 बोल्छौ।
बोल्छु नि, आफ्नो पोइको सपोर्ट गर्न छोडेर जेठाजुको सपोर्ट गरौँ। अब मैले
तिमीहरूसँग सरसल्लाह गर्ने के सरसल्लाह गर्ने, मेरै मर्जीले दिएँ। बाजे लड्नुभन्दा बरु दुनियाँले गाई ल्याएर घाँस खुवाउने चरण भन्दा बरु बाली लाएर खाउँ न अरूले, दुई चार पैसा भए पनि आउँछ।
खुब खुब गर्छु भन्नुहुन्छ त, खुब गर्छु मैले भन्नुहुन्छ त, त्यति गर्न सक्नु भएन त?
अनि त्यही भएर दिएको मैले।
सृष्टि नै मैले धानेछु यो घरको जस्तो गर्नुहुन्छ त।
तिमीहरूसँग बोलेर सकिँदैन पनि, तिमीहरू घरको यो कुरो घरको कुरा बुझ्दैनौ पनि। एउटा दिदी छ, दिदीलाई पनि अब तिमी अब यसो काहीँ कतै यसो बाहिर फेर निक्ल्यो भने पनि घरको काम आफै आएर नगरी नहुने।
बुझ्दैन।
अब अहिलेसम्म खाना बनाएको रहेछ, सब्जी त्यत्तिकै केलाएर राखेको रहेछ यहाँनिर, यसो बनाएर दालसाल बनाएको भए पनि त हुन्थ्यो नि यसो। उसकै बाटो हेर्ने होला बुहारी त।
कसैको बाटो हेरे छैन, जसलाई घिच्न मन लाग्छ त्यसले बनाउने। मैले खान्न, मेरो लोग्ने बाहिर खाएर आउनुहुन्छ, बनाउनु न आफ्नो लोग्ने सस्नीको लागि बनाउन सक्नुहुन्न? किन खाँदैन म?
तिमी चाहिँ खाँदिनौ खाना केही? आओस् न त, भरे आओस्। तिमीहरूलाई छुट्टिनै मन छ भने पनि अब अरू त कसलाई सोध्नु छ र, अब बाबुआमा छैनन्, दाजुभाइ अरू मेरा छैनन्, कसलाई सोध्नु छ?
रुत्न पर्यो नि।
तिमीहरूलाई त्यही भाइलाई राखेर छुट्टी छ भने छुट्ट। अब मैले त अहिले आफूले छुट्टिएर खाँदा कस्तो हुँदो रहेछ र मैले सबै मेरै उसमा खाँदा कस्तो हुँदो रहेछ, त्यतिखेर आफैले व्यवहार टारेर खाँदा कस्तो हुँदो रहेछ।
छुट्टिए भयो तपाईँ, हामी किन छुट्टिने, तपाईँ छुट्टिए भयो। कोही जाबको केही व्यवहार टारेको पनि छैन।
अहिले मैले सबै थोक पुऱ्याइदिएको छु र तिमीहरूलाई केही जस्तो पनि छैन।
हामीले एक रुपियाँ ऋण लगाएको पनि छैनौँ, हामीले ऋण बेहोर्दा नि बेहोर्दैनौँ, सिधा कुरा हो। छुट्टिन मन लाग्यो तपाईँ छुट्टिने, हामी यो घर छोडेर कहीँ जाँदा पनि जाँदैनौँ। छुट्टिन मन लागेको मान्छे छुट्टिएर गए हुन्छ, कहाँ जाने हो, हामीलाई मतलब पनि छैन। आमालाई लिएर जाने, पहिल्यैबाट सम्पत्ति घपलक्क खासी त लग्न पर्यो त।
अब बनाइरहेको घर तिमीहरू पनि बस्छौ भने म अर्कै घरमा बसौँला, तर मलाई थाहा छ नि त कसो गर्नु पऱ्यो। घर बनाएको घर बनाउने पैसा रुपियाँ त अब सबैले बराबरै हुनुपर्छ।
त्यही त नि, अब तपाईँले आफ्नो स्वादले मिठो खाम्ला घर पपारेर भनेर छुट्टिने, अनि सबैलाई पैसा बराबर लाग्छ। के को स्वादले लाग्ने हो सबैलाई पैसा बराबर?
तिमीहरू भनेपछि यही घर बसे पनि अन्त जग्गा पाउँदैन। त्यो एउटा तलको मैले अर्कालाई गरी खाना दिएको जग्गा लैजाऊ, अरू मै चलाउँछु जग्गा त मै।
ए त्यस्तो भनेर हुन्छ के? तपाईँको बाउ अर्कै, मेरो लोग्नेको बाउ अर्कै हो क्या?
तिमीहरू यो घर छ नि त अलरेडी,
घर के यो घर भन्छ यसलाई?
यति हामी आफ्नो टाउको लुकाउने घर भनेको घरै हुन्छ।
हुन्छ, के का नै हुन्छ।
रुखको छारी मुनि लगेर आफ्नो पहिले राखेको पनि घरै हो। तिम्रो लागि त घर भएन, माइतीपट्टि त बिल्डिङ होला दुई तला चार तला पाँच तलाको।
माइतीको कुरा किन गर्नुहुन्छ? पहिले हेरेर ल्याएको भन्छ नि, चार तले पाँच तले भएको
आफ्नो पहिले रुखको मुनि लग्यो भने त्यो घरै हो, छाप्रो मुनि राख्यो भने घरै हो। त्यस्तो सम्झिनुपर्छ बुहारी।
पर्छ।
अब त्यसले यस्तैमा ल्याएर भित्र आयो त मेरो भाइले, अब घरै सम्झिनु परेन त।
सम्झिन्न म त।
यसलाई पनि लागेको छ 15-20 लाख रुपियाँ कति लागेको छ।
ओहो हो हो, 15-20 लाख लाग्ने जस्तै छ होइन?
अब तिमीहरूले पनि बोक्नुपर्छ 2-4 हजार, 2-4 लाख त, 2-4 हजार होइन 2-4 लाख त
हेरौँला कसले बोक्दो रहेछ, कसरी बोक्दो रहेछ।
नभए अब
नमरी बाँचे कालले साँचे, हेरौँला।
सहमतिमा आउनुपर्छ कि त आफ्नो मात्रै।
केही सहमतिमा आइन्न।
तिमीहरूले हेपेको मलाई जति सम्झायो उति ठुलो कुरा गर्छौ तिमी त। किन मोबाइल चलाएको दिनभरि, रात पनि दिन पनि एकछिन निक्लिँदैन तिम्रो हातबाट त।
किन निस्कोस् त, हाम्रो काम यहीमा छ त।
के का व्यापार बिजनेस गर्छौ देखाउ त हामीलाई पनि, कति उन्नति गर्यौ तिमीले?
के देखाउने? तपाईँहरूलाई देखाउनु पर्छ? तपाईँहरूको बुढाबुढी जस्तो अनपढ त्यही घाँसै काट्न र गोबर सर्न मात्रै जानेको हो र? पढे लेखेको मान्छे जे पनि काम हुन्छ नि मोबाइलमा।
खै के खालो सारेको छौ यहाँ घरमा, के व्यवहार टारेको छौ?
के व्यवहार टार्न पर्यो र?
जहिले तहिले कुर्सीमा बसेको छ
औसत जति खप्लक्क खासी त तपाईँले टार्न पर्यो नि व्यवहार।
तिमीहरू उठेर निक्लेर जाऊ न।
किन निक्लिने? निक्लिन्न, हाम्रो घर हो यो। कान्छालाई हक लाग्छ, घर थाहा कि होइन?
एउटा केही कुरो भन भने 10वटा कुरा बोल्ने, त्यति बोल्न जानेको रहेछ। अरू केही पहिला सिकाउने कुराहरू त्यस्तै त अकडो पहिल्यै पनि
जान्छु नि। अकडो के काने आफू मात्रै गतिलो होइन, आफ्नो लोग्ने सास्ने मात्रै गतिलो।
उहाँ खेतमा काम बितेर गएको छ।
काम बिते गर गर्ने नि लोग्ने सास्ने के
आफूले
होइन के भयो तिमीहरू?
हेरेर बसेको त?
नगरे पनि उहाँ पहिला त पठाउन सकिन्छ नि दाइको, जानुभएको छ जानु तपाईँले काम गर्न भनेर।
मैले पठाएर जान्छन्
उपर खुटी लाएर ठुली मान्छे बनेर बसेको छ।
के भयो के भयो जेठाजु बुहारीलाई?
अनि अहिलेसम्म कहाँ गएको थिइस् त चाहिँ?
के हुने नि?
गोठमा गएको नि, कहाँ जानु नि?
उहाँ हेर बोली सम्झा, अहिलेसम्म खाना पकाएको रहेछ, त्यत्रो धान गोडेर आएँ, खाना पकाउँ सब्जी पका, यहाँ तोरीको साग त्यतिकै उठाएर ल्याएर राखेको छ।
मैले लिएर आएँ नि, अनि पुग्दैन भने यति अरू पनि लिएर आएको। गोठमा गएर घाँस काटेर अनि
धानभन्दा अग्लो अग्लो झार।
त्यति घाँस काट्न नि के को बिहान बिताएको त अनि?
तिमी जस्तो मोबाइल हेरेर बस्ने खालको जस्तो होइन नि म।
होइन
यिनीहरूको कुरा सुन्नु भने त मलाई यति दिन घरमै नआउनु जस्तो लाग्छ फर्केर यिनीहरूको अनुहार हेर्नलाई।
मरि मरि
नाइ भइगयो नि, कसले आउने भने खर।
यो घरमा त जहिले यस्तो जहिले यस्तो।
तिमी पनि त यहाँ जेठाजीसँग मुख मुख लाग्नु हुँदैन भनेर थाहा हुँदैन?
के मुखमा नलाग्ने, दाइले जे भने मैले सहने। अनि
सुहाउनु पऱ्यो नि त भन्ने ठुलो मान्छेले भनेको कुरा।
सहन्न म त अन्याय सहेर बस्ने बानी छैन दुनियाँभरको। मैले त्यस्तो खेतको काम दुनियाँमाथि गर्न पनि जान्दैन। आफ्नो मोबाइलमै काम हुन्छ, मोबाइलमै काम गर्नु पर्यो। गत नपतको हे पाइ
खाना एउटा बनाउनु सक्दैनौ त तिमीले?
खाना म खान्न, मेरो बुढाले खानुहुन्न। अनि तपाईँहरू बनाएर खान सक्नुहुन्न आफैले? आफ्नो पेट भर्ने, आफ्नो पूजा गर्न त आफै गर्ने हो त।
अनि घरमा नखाएपछि कहाँ खान्छ हो तिमीहरू चाहिँ जहिले नि?
कसो जहिले जहाँ मन लाग्यो वहीँ खान्छौँ, के भयो त तपाईँलाई जहाँ खाए पनि? नखाइदिए तपाईँहरूको मानव जोगिन्छ जस्तो गर्नुहुन्छ। उता अहिले त्यसरी जग्गा भाडामा दिएको एकपटक सोध्न पर्छ कि पर्दैन? भन्नुपर्छ कि पर्दैन?
तिमीहरूले कामै नगरेपछि दिनु परेन, किन सोध्नु त अनि तिमीहरू?
औ किन न ए त्यस्तो मनमर्जी गर्न पाइन्छ?
पाइँदैन त। अनि
हाम्रो अधिकार छैन?
अधिकार छ भनेर बाजु राखेर हुन्छ त?
बाँचो नराखे पनि त भाडामा दिन लाग्छु भन्ने, महिनावारी पैसा उठासी आधी पैसा हामीलाई आधी पैसा तपाईँहरूलाई हुनपर्छ कि पर्दैन?
आधी दिनले घरमा त्यत्रो त्यत्रो रासन पानी ल्याएको छ अनि के गर्नु?
कसले खान्छ र बङ्गुरले जत्रो यत्रो यत्रो खान्छ तपाईँहरूले? मेरो बुढो सधैँ बाहिर खाने हो, मैले खाएँ कहिले काहीँ यति नि खान्न।
त्यही दुई चार दिन भयो बाहिर यसो घरमा नखाएको, अनि अहिले ठुल्ठुलो कुरा गर्छ। धेरै ठुल्ठुलो कुरा नगर।
अहिले
यहाँ सक्छौ भने एक एक पानी ल्याइदेऊ,
ल्याइदिएन, म त सक्दैन, कोहीको गोठालो बसेको छैन।
म थाकेर आएको छु यहाँ।
त्यो उताको पैसा चाहिँ आधी आधी गर्नुपर्छ। मैले तपाईँलाई राम्रो छ भनेछु, नराम्रो हुन बाध्य नगराउनु है मलाई।
आधी आधी गर्नलाई त घर व्यापार पनि टार्नु सक्नु पर्यो नि, बराबर गर्नु पर्यो नि।
बराबर घर व्यवहार के चाहिँ गर्ने भनेको कि हामीले खाएकै छैनौँ, के गर्ने?
तिमीहरूले पो खाने त, आमालाई खुवाएको अनि घरमा पाहुना पात आएको यताउति गरेको।
पाहुना पात को आएछ नआऊ भन्ने नि, हाम्रो कोही आएनन्, मेरो माइती कोही आएनन्, तपाईँकै माइती हो। 15 दिन नपुग्दै छोरीको घर खुस्रु खुस्रु लाएर आउने, के खान आउँछन् कुन्नी?
मेरो माइती आउँदा त म आफ्नै खर्चले खुवाइरहेको छु। हाम्रै नन्दा आमा चाहिँ आउँदाखेरि खुवाएको पैसाहरू तिर्नु परेन?
नन्दा आमा जो आउँदा खाऊ, जेठो बाठो दाइ खुवाए केही फरक पर्दैन।
नहुँदाखेरि त्यही त जेठो बाटोले मात्रै खुवाउने छ भन्ने त यो संसारमा कहीँ पनि ल्याएको छैन।
हिजोको दिनबाट सम्पत्ति खाँदै आएको घपलक्क पारेर बेहोरा नभएका।
जतिखेर सम्पत्तिको कुरा गर्ने, जतिखेर सम्पत्तिको कुरा गर्ने, त्यो मोबाइलमा चाहिँ के हेर्छ क्या घरिघरि?
जेसुकै हेर, मेरो पहिल्यै त खाँचो छैन भने तपाईँको लोग्ने सासूलाई के खाँचो हो के भनेको?
कि लोग्नेको छुट्टै स्वास्नेको छुट्टै ल परेको छ अरूसँग।
परे परोस्, तपाईँहरूलाई के मतलब हो त? हामी लोग्ने सासूलाई एकअर्काको मतलब छैन, तपाईँहरूलाई के मतलब?
त्यस्तो गर्दा गर्दै यो घर बिगार्न खोज्या हो के हो?
तपाईँको लोग्ने सासूको घर साप्रे भइहाल्यो नि, हाम्रो जेसुकै होस्।
हाम्रो त सप्रिरहेछ अहिलेसम्म त राम्रै भइरहेछ हौ।
राम्रो जाता बित्ति।
बिहान उठे मोबाइल, बेलुका बेलुका नि मोबाइल, दिउँसो नि मोबाइल, केही काम गर्दिनु छैन, केही बारीको केही वास्ता केही छैन। देवर भनाउ त रक्सी खाएर टिल भएर रातिको 9 बजे 10 बजे हल्लिँदै आउँछ।
मेरो बुढो जतिखेर सुकै आओस्, मैले त गुनासो गर्दिनँ, तपाईँलाई के को गुनासो? तपाईँको बुढो 4 बजे आएर पसे भइहाल्यो त घरभित्र बिस्तारामा।
मेरो बुढो त के को 4 बजे हुनु, मेरो बुढो त खै यसो गाउँतिर जानु परे पनि म यसरी जान्छु है, म घाँस खान जान्छु भने नि यसरी जान्छु है भनेर सोधेर जान्छ। तिम्रो बुढो जस्तो
हाम्रो नि हामीलाई सोधेर गएछन् कि भाउजूलाई सबै सोधेर हिँड्न पर्यो?
सोध्नु पर्दैन त एक घरका एउटा घरको मान्छे भएपछि।
किन सोध्ने? तपाईँको लोग्नेले मसँग सोधेर हिँड्छन् र मेरो बुढोले तपाईँसँग सोध्ने?
बुहारीले त किन सोध्नु पर्ने त? भाउजू त आमा सर हो, आमा सर मान्छेले त भाउजू म यस्तो ठाउँमा जान्छु भनेर सोधेर जानुपर्छ।
मुखले मात्रै आमा सर भनेर हुन्छ, व्यवहारले गर्नुपर्छ आमा सर
आमाले त गाली गरेर आफ्नो मान्छेले गाली गरी गरी आरती बुद्धि दिन्छ अरे, अर्काको मान्छेले हाँसी हाँसी आरती बुद्धि दिन्छ अरे, त्यो बुझ्नुपर्छ।
दिन्छ। हाम्रो त आफ्नो भइ भइकन पनि दुश्मन
दुश्मन तिमीहरूको लागि दुश्मन, हाम्रो लागि ऊ हो।
कहीँ खोज्न जान जरुरी छैन। दुश्मन दुई दुईटा दुश्मन यही घरमा खडा छन्, रिस गर्छन् नि।
रिस किन नगर्नु त? एउटा मोबाइल हेर्ने, एउटा जडिया खालि ढोक्दै हिँड्ने, अनि रिस हुँदैन, रिस गर्दैन। बारी हेरौँ बाजो, खेत हेरौँ बाजो।
बेच्दै आऊ नि त, भाग लाओ त्यसो भए हाम्रो भाग दियो हामीलाई, हामी जे गर्छौँ गर्छौँ।
हामीले किन सोध्छु? आमालाई सोध न, आमालाई माग्न।
आमाले बोल्न सक्नुहुन्छ र?
किन सक्दैन?
सबै तिम्रो पोइको हातमा छ त।
छ खुबैला आमाको नाममा छ सबै जग्गा।
आमाको नाममा भयो नि व्यवहार जति मेरै हातमा छ भन्छ नि त तिम्रो पोइले।
व्यवहार त आफ्नो मेरो पोइको हातमा छ, सबै नाममा त, बारी घर सबै खेत सबै आमाको नाममा छ त।
हुन्छ
आमाले केही सही नगरिकन बेच्ने
गराउने नि लगेर आमाले के गरिदिइहाल्नुहुन्छ नि।
तिमीहरूलाई चाहिने तिमीहरूले लगेर गराएर लिएर आइज।
त्यही त, अब आमा यसै यसै ऊ घर मरेपछि सिधै जेठो छोराको नाममा आउँछ अनि हामीले घपलक्क खाम्ला भन्ने सोचेको नि यसको खालले।
त्यही त अहिले मागेर जेठाजु र जेठानीसँग झगडा गरेर अंश मागेर खप्लक्क बेच्न पाए, अनि बुढाबुढी सहर गएर बस्न पाए, आहा आनन्द हुन्छ भन्ठानेको होला नि होइन?
खान्छु नि,
उही बेला बाउबाजेले ससुरा बाउबाजेले कसो गर्दा दुःख गरेर जोडेको अंश अहिले लाज लाग्दैन अलिकति ल्याउ ल्याउ भन्नलाई?
किन लाज लाग्ने? तिम्रो हाम्रो भाग माग्न नि के को लाज मान्ने भन्छु के मैले?
ल आमालाई माग, आमालाई माग, जेठाजीलाई माग्ने हो, जेठाजीको नाममा आएको छैन। धेरै फुर्ती गरेर धेरै एउटा यत्रो यति लामो मोबाइल बोक्यो भन्दा धेरै मान्छे कुनै मान्छे पनि ठुलो हुँदैन। रक्सी खाएर बाटोमा हल्लिएर हिँडेर मै हो भनेर हिँडेर कोही पनि ठुलो हुँदैन। मान्छे भनेको काम गर्नु पर्यो, इमान्दार भएर घरको काम गर्नु पर्यो।
आमा आमा अंश भाग लाउनु पर्यो क्या, अब यस्तो गरेर भइन। तपाईँको जेठो छोरालाई नाममा गरिदिने कति गरिदिने हो, हाम्रो नाममा कति गरिदिने हो गरिदिनु, आफ्नो गरी खासी ढुक्क हुन्छ। तपाईँ हात लेखन जेठो छोराले आमाले हाम्रो कुराको जवाब कहाँ दिन्छन् र?
धेरै हातमा ल्याएको छैन भन्दैछु है,
के को नलिने नि हामीलाई थाहा हुन्न?
धेरै ठुल्ठुलो कुरा नगर, धेरै जान्ने नपर। तिमी भन्दा त म पहिले कहिलेदेखिको पुरानो मान्छे हो, पुरानो बुहारी हो। सासूको जति हाक लाग्ने त्यति नै मेरो हाक लाग्छ।
ओहो, अन्त नि सासू सँगसँगै आएर हुल्लिए कि के रे होइन? सासूको जति हक लाग्छ त्यति हक लाग्छ।
किन लाग्दैन? सासू भन्दा म कति 6-7 वर्ष पछि मात्रै हुलेकोमा बुहारी हो म। धेरै ठुल्ठुलो कुरा नगर के, सासू जतिको सासूको हाक लाग्छ त्यति नै मेरै हाक लाग्छ।
ओहो, सासू भन्दा अब सासू र त सँगसँगै आएर हुल्लिएको होला होइन?
सासू भन्दा 15-20 वर्षपछि हुलेको बुहारी हो म।
अनि 15-20 वर्ष पछाडि हुल्लिएको पनि बराबर हक लाग्छ?
किन लाग्दैन?
किन लाग्छ?
तिमी भर्खर 2-4 वर्ष भएको मान्छे थाहा हुन्छ कि म 15-20 वर्ष भएको मान्छे थाहा हुन्छ भन्दा?
जति वर्ष भए पनि बुहारी बुहारी नै हो, तिमी पनि म पनि, तिम्रो जति मेरो पनि उति हो। त्यस्ता ठुला कुरा नगर मसँग।
ठुला कुरा होइन, धेरै देउरानी सेउरानी भन्दिनँ, ठुल्ठुलो कुरा गरेर मुखसुक च्यातिन्छु म देउरानीलाई जेठानीलाई हात लाउनलाई अलिकति लाज हुँदैन?
मैले चाहिँ च्यात्न सक्दैन, तिमीलाई चाहिँ हात लाउन लाज हुँदैन?
के को लाज? आफ्नो बहिनी सराउ त हो नि।
ए मेरो नि त दिदी सरको त हो नि,
त्यही त दिदी सराउ भनेर तिम्रो दिदीलाई सधैँभरि भुताल्दै हिँडेको होला नि तिमी।
तिमीले नि बहिनी सरको भन्दा तिम्रो बहिनीलाई भुत्ताउँदै हिँडेको होला होइन?
त्यस्तो मुख चलाउनुलाई त छोड्दिनँ, बहिनी सनी भन्दिनँ।
हामीले नि दिदी सिदी भन्दैनौँ यस्तो मुख चलाउनलाई।
चुप लागेर बस है यहाँ, मलाई भोक लागिरहेको, तरकारी बनाउन ढिला भइसक्यो।
बनायो भने घिचे भए चाहिँ भोक लाग्न बाहेक अरू के जाने र भोक उडेको खलक
त खुरुक्क निस्केर जा है त, कहाँ जानु मन लाग्छ, कहाँ गएर खान मन लाग्छ त्यहाँ गएर खान्छ।
निस्केर गए हुन्छ तिमीहरूको खलक, हामी किन जाने?
मैले दुःख गरेर घरमा किन जानु र म?
हामीले चाहिँ दुःख गरे होइन,
गरेको छ खुबैले, बिहानै मोबाइल हेरेर, बेलुकै मोबाइल हेरेर, दिउँसो मोबाइल हेरेर।
हामीले जानेछौँ, हाम्रो मोबाइल छ हेर्छौँ, आफ्नो भए हेरे भयो।
हाम्रो त भए पनि टाइम समयमा मात्रै हेर्छु। देउरानी चाहिँ
कालो चिया रहेछ, दुध हालेर बनाएको भए भइहाल्थ्यो नि।
खै त दाइ,
दाइ भित्रै त होला नि, के पसारिनु भएको होला नि।
अब सधैँभरि दुधको खानालाई त ल्याउनु पर्छ बराबर दाजुभाइले।
तिमीहरूको कुरा म सुन्दैछु खै मलाई चाहिँ तिमीहरूको कुरा म सुन्दैछु।
क्या लिनु
अल्छे तिम्रो स्वादै जिब्रो। एक मुठी घाँस काट्न कहिले जानेको छ त गाईलाई? सुकिसक्यो दुध, सुकेर गइसक्यो, खाना चाहिँ छैन।
सुकेर गएको हो कि राखिदियो बुढा, सुकेर गएको हो कि बेचेर सकेको हो त बुझेकै छौँ नि, अब के बुझाइरहने बारम्बार।
खाना चाहिँ मिठो चाहिन्छ, गर्न भने जाँगर छैन। अल्छे तिम्रो कसै गरो भने जस्तो।
बिहान
कहिलेका दिनमा त बारीमा खेतामा गएर एक मुठी घाँस काटेर हालिदिन जानेको छैन। नानी छन् यता पाखुरा भाँचेर जान्छ जस्तो गर्छ, भाइ पनि त्यस्तै, बुहारी त बुहारी नै भइहालिन्छन्।
कति झगडा गर्ने र, झगडा नगरौँ न, गाउँ समाज के भन्नु न।
कति झगडा गर्ने के, कति बुढा कति कराउनु। अब हामी छुटेरै बसौँ। देवर भनाउँदो खाएकै ठिक भइहाल्छ, देउरानी मेकअपकै धन्दामा ठिक भइहाल्छ। म मात्रै कति खट्नु के, म मात्रै कति घोट्नु क्या यो घरमा।
हो छुट्टै हुन्छ, छुट्टै हुन्छ, हामी छुट्यौँ, तिमीहरू जाऊ।
छुटिन्छु नि त, छुटेर हामीले गरेर घर धानेर कसरी खाँदो रहेछ हेरौँ न। बुढो दिनौ रात दिन रक्सी धोक्दै, बुढी दिनौ रात दिन यहाँ मुखमा पोत्दै, खै गोबरको गाईको गोबर हो कि भैँसीको गोबर हो दल्दै ठिक हुन्छ।
म रक्सी खाए पनि मेरो आफ्नै कमाइ खान्छु, ऊ मेकअप गरे आफ्नै पैसा मेकअप गर्छ।
बल्ल स्वाद लाग्ने कुरा गर्नुभयो कुन्नी, तपाईँहरूको के खोसेर गर्दैछौँ र? छुट्टिन मन लागेको आयो हुन्छ, निस्केर कहाँ जाने हो?
छुट्टै छुट्टै छुट्टै। म तिमीहरूको यो दिनरातको यो को देउरानी को देवर को जेठाजु, तिमीहरूलाई केही साथी छैन पनि, तिमीहरूलाई बोल्नको होस पाउँदैनौ पनि, सरक्क छुटेर निक्लेर जाओ।
हामी किन निक्लिने? जो छुट्टिन मन लाग्यो त्यो निक्लिने नि, हामी किन निक्लिने?
हामी घर छोडेर कहीँ पनि जान्नौँ हामी।
कुन्नी
हामी पनि जान्नौँ नि त, यही घर आदि पारेर खाऊँ न त, बसौँ न त।
किन आँखा के छ र आदि पारेर? ए एउटा कोठो यही छ, यही पिँढी बारेर यही यतिमा बस्ने भए बस्ने।
यस्तोमा त तिमीहरूलाई सुहाउँदैन, तिमीहरू चाहिँ गइ हुन्छ। तिमीहरूलाई यसरी मेकअप दल्नलाई र रक्सी खाने ऊ मिल्दैन, तिमीहरू चाहिँ यस्तोमा बस्न सुहाउँदैन, गइ हुन्छ तिमीहरू चाहिँ।
जेठाको हक लाग्दैन, कान्छो हक लाग्छ घरको।
लाग्छ यी जड्याले, जड्याको लाग्छ।
मेरो छुने होइन है मेरो पहिला के हो दाइ, सोमत छैन तपाईँको स्वास्नीको, जुन लोग्ने छोरालाई पनि छुन गए हुन्छ।
के को छुन हुँदैन, छोरा समेतको मान्छे हो, बाउजी भनेको त आमा समान हुन्छ।
हुन्छ हुन्छ, त्यही बेहोराले आमासम्म जना
तिमीले त जेठाजीलाई ऊ छोरा जस्तै गरेर कराउनु हुने,
छोछु मैले कहिले जेठाजुलाई
अघि बिहान त छोइरहेको थियो त।
छोथे लासरमा नभए कि त्यसै नहुने लालछान लाउने होइन है दाइ। मैले कहिले छोएँ तपाईँलाई?
नकराउ नकराउ नकराउ, अब छुट्टिनेबाट छुट्टिहाल तिमीहरूको एक किसिमको रह्यो जहिलेको तिमीहरूको।
हामी छुट्टिन नि, तपाईँहरू छुट्टिने, आमालाई
हामी छुटेर तपाईँहरू
हामी
लिन जाने।
छुटाउनु, तपाईँहरू छुट्नु पर्यो।
के हामीले मात्र लान सक्छौ त आमालाई, पाल्न सक्छौ त? तिमीहरूले चाहिँ पाल्न पाउँदैन।
अह पाल्दैनौँ हामीले त।
त्यसबाट यो घरबाट खुल्कन तिमीहरू हात र मुख मात्र निस्केर जा, हामी आमा पनि पाल्छ, हामी आउँछ पनि खान्छौँ। लु जाऊ।
तिमीहरू चाहिँ हात र मुख लिएर निस्केर जाऊ।
अरू केही न दलेर खाना पल्केका यी बुहारी त आँगन भनिकन टेकेकी छैनन्, भित्रबाट बाहिर निक्लिँदैनन्।
निक्लिन्न त।
तपाईँ हो क्या धेरै सोच भएर, तपाईँ हो सोच भएर हेपेको।
बिहान उठ्दाखेरि मेकअप गरिवरी लिएर लाएर निक्लिन्छन्। हामी बुढोमा मुख लाएर कति काम गर्नु, बाहिरको पनि आफै, घरमा भात सब्जी गर्ने पनि आफै।
खै हामीलाई त एउटा टिका लाउन पाए, एउटा गाजल लाउन पाए पुग्दो रहेछ त, हामीलाई त खोइ त मेकअप पनि लाउनु पर्दैन रहेछ।
रूप रङ्ग सक्कल हुन पर्यो नि मेकअप गर्न त मेरो जस्तो।
नक्कली भएर चाहिँ के ख्यासे त, एउटै त हो नि, त्यही त हो नि।
के त्यही हो
नक्कली भएर चाहिँ तिमीले के चाहिँ खान पाए त? त्यही मैले पकाएँ खाना पाउने हो।
तिम्रो र मेरो? हेर न अनुहार हेर, स्किन छाला हेर।
ओहो, जति राम्रो भए पनि उही पोइ हो।
होइन, एउटै पेटबाट आमाले जन्माएको छोरा पनि कस्तो कस्तो जन्माउनु आमा तपाईँले। यो भाइ जन्मिने बेलामा त राईले मुख मुख हेर्नुभएको त क्या हो? न दाजुभाइको अनुहार मिल्छ न केही मिल्छ, हेर्नु त, न भनेको लाग्छ, एकरो भेडो जस्तो गर्छ, केही भन भने सम्झायो भने उल्टै आइलाग्छ।
एक कुरो चाहिँ हो जेठो छोराले भन्नु त आमा, जेठो छोरालाई पाउने बेलामा के हप्सी जस्तो छ त, हप्सी हो छोरा हो क्या हो?
हिजो तँ चाहिँ होस् भन्दिनँ आमा, तँ चाहिँ होस् भन्दिनँ।
लाज शर्म नभएकाहरू बुढो भएको त्यस्तो अशक्त आमालाई यो र त्यो भनेर दुनियाँ उ गरेछन्। यहाँ दिनदिनैको यो कचलो नगराऊ, मेरो अनलाइनको काम हुन्छ, म यो घरको घिसीपिटी काम गर्न मैले भ्याउँदैन। अब तपाईँहरूले सक्नुहुन्छ भने गर्नु, उता त्यसरी जग्गा भाडामा लगाएको पैसा अनि महिनावारीमा आधी आधी गर्नु, निस्किनु।
त्यसो भए त, त्यसो भन्न थाल्यो भने त तिमीले अनलाइनमा कमाएको पैसा पनि आधी आधी यहाँ भाग लाउनु पर्छ।
ए अनलाइन तिम्रो बाबुबाजेको के अरे पुस्तेनी सम्पत्ति हो त्यो जग्गा त पुस्तेनी सम्पत्ति हो।
नभए
के कुरा गरी हौ?
त्यही त, मरि मरि मैले दुःख गर्ने नसकेर आधी अंश चाहिँ मैले दुःख गरेर तिमीहरूलाई घिच्न दिने।
होइन, के कुरा गर्छौ बुहारी? यो घरमा हातमुख जोड्न कसरी हामीले 10 नगरी गरेर बाहिर नगरेको भए त आफै खेतबाट आफै फलेर आउँछ यहाँ भित्रीमा नै।
कसले हातमुख जोडे त? मेरो लोग्नेले खान्न, मैले खान्न, कसले जोडे हात?
एक दिन दुई दिन तिमीहरू नखाएर हुन्छ, कहाँ पार्टी पाला कता दुनियाँ खाएर हिँड्छ पार्टीमा, घरि कहाँ बर्थडे, एक दिन दुई दिन तिमीहरूले नखाएर हुन्छ, अरू बेला त कहिले खाएका थिएनौ?
चुप लाग्नु के बुढो, चुप लाग्नु।
खान्नौँ हामी त।
दुई दिन खायो बाहिर खायो भन्दैमा
भाउजूले पकाएर राखिदिएको साग र दाल पनि छोडिदिएर गएर 1 किलो आधी किलो 10 100 200को मासु ल्याएर बुढाबुढी छेउछेउ गरेर पकाएर खान्छौ त आधा रात भए पनि।
हामीले खाए त हामी आफै मासु ल्याएर पकाएर खान्छौँ त, तपाईँहरूको गुन्द्रुकको झोल खाएर बस्दैनौँ त।
एउटा मिठो लाग्दैन तिमीहरूलाई?
के कुरा गर्नुहुन्छ
त्यो पनि हामी कहिले काहीँ मात्र खान्छु, न त डेली बाहिरी हो।
पाकेको भान्सा कहिले सँगै बसेर खान पाइएको छ? भेडो लोटो जस्तो भए पनि।
मैले ल्याएको ग्यासमा पकाएर त खान्छौ त तिमीले। तिमीले कि छुट्टो ग्यास ल्याएको छ र कहिले?
अरू कुराको तिमी छुटेर बस सरक्क, अरूको म जान्दिनँ।
तपाईँहरू चाहिँ छुट्टिनु न त, छुट्टिन मन भए म किन छुट्टिन्छु?
म किन छुटिन्छु? म आमा बुढो आमालाई लिएर जानु,
जानु
ए
सरक्क तल्लो खेतमा गएर एउटा थाप्रा हालेर बस।
तिमी चाहिँ, तपाईँ चाहिँ गएर छाप्रा हालेर बस्नु। धेरै मलाई यता थाना बोल्न बाध्य नपार्नु है दाइ।
लाज शरम नभएको जेठाजीको अगाडि पनि मेकअप गरेर यता ऐना हेरेको छ उता ऐना हेरेर ला।
गर्छु नि।
त्यो पनि कसरी गएर बस्ने, त्यो पनि भाडामा दिएको जग्गामा छ।
ए तल्लो खेत पनि भाडामा दिइसके?
दिन्छ भने दिइसक्यो होला। अनि
तिमीहरूको नारी गतिलो भएन त, म एउटा सकिन त दिएको त हो नि त नि।
दिन्छौ, दिए न।
त्यही भित्रभित्रको पहिला पहिलाको भित्रभित्रको मैले अस्ति घर हेर्दाखेरि भित्रभित्रको यत्रो यत्रो भएको करुवाहरू पनि बेचेर रक्सी खान गएछ होटेलमा बेचेर।
त्यही करुवाले हान्नु थियो नि खपर सर उड्ने गरी।
तिमीहरूले जग्गा बेच्न नहुने, मेरो लोग्नेले चाहिँ अब करुवा बेच्न नहुने।
जग्गा कहिले बेचेको छ हामीले? भाडामा पो दिएको त?
बेचे के थाहा भित्रभित्र बेचिछौ कि?
छैन, बेचेको छैन, बेचेको छैन,
बेचे हाम्रो नाममा भए पो, जेठाजीको नाममा भए पो बेच्नु त, सबै आमाको नाममा चाहिँ कसरी बेच्छ?
अदालत जान बाध्य नगरा है हामीलाई।
लु त हिँड त, सोधम लु त्यस भए लु हिँड।
हिँड
शरम नभएकोहरू।
अदालत गएर घर र घाटको बनाइदिउँला।
छैन छैन।
मलाई अस्ति त्यहाँ होटेलको आमाले के भन्ने थाहा छ तपाईँलाई?
दाइले जग्गा भाडामा दिने के अरे दिने बेला मलाई एक वचन सोध्यो दाइले,
तिमी जस्तो जोडियाले किन सोध्नु पर्ने त?
सोध्नु परेन? एउटै घरको दाजुभाइ भएपछि सोध्नुपर्छ परेन?
घर व्यवहार सबै आफूले टारेको छ, कहीँबाट दुई पैसा कमाएर ल्याउने होइन,
दाजुभाइ भए दाजु जस्तै गरी हिँड्नु पर्छ नि त, दाजु जस्तै व्यवहार गरी हिँड्नु पर्यो नि त।
तपाईँहरू सुटुक्क भाडामा दिने,
जड खैर यसरी हलेर हिँड्ने।
दुई पैसा कहीँबाट ल्याएर दाजुलाई सहयोग
तपाईँहरू
होइन
गरौँ है भन्ने कहिले छैन
सुटुक्क भाडामा दिने, आज
मेरो पहिले
उसको आँटमा।
महिना महिनामा पैसा कपला कपला खाने।
जेसुकै गरोस्, तिमीलाई कति चासो
यो घरको सासु ससुराको कमाइले जोडेको सम्पत्ति किन बेचेर खाएको त? किन बेचेको त करुवाहरू? मैले थाहा नभएको हो र त्यहाँ होटलमा मलाई सर्लक्क अस्ति भने तिनटै लगेर गएको छ अरे।
भाडामा दिने बेलामा एक वचन सोध्नु पर्थ्यो नि त्यतिखेर, जग्गा भाडामा दिएको छ भाइ भन्नुपर्छ परेन?
ए भगवान्, त्यो भाडामा दिएको पैसा हामीले मात्र खाएको छैन नि त, घर खर्च सबै टारिरहेको छ त।
के हो
होइन, घर खर्च भनेर के चाहिँ टारे हौ भन्छु के।
हिजो अस्तिसम्म त घिचेकै थिएन, हिजो अस्तिसम्म त खाएको त थियो त घरमा।
खाएको छैनौँ हामी त, कति भयो कति भयो हामीले नखाएको।
कमाइले त देखे पनि छैन।
यो कपलक कपलक खिचेको चाहिँ
हेर त मेरो लोग्नेलाई कसरी हात हाल्ने, के किन हात हाल्ने हो? मेरो लोग्नेलाई किन हात हाल्छ त्यसरी गरी?
अलिकति
मैले हातमा दही जमाएर बसेको छु,
ल ल ल
नक्कली बनेर धेरै
भन्छु
ल झगडा नगर,
नक्कली बन्नुपर्छ तँलाई।
मैले हातमा दही जमाएर बसेको छु।
अझ हात त आफूभन्दा ठुलो मान्छे
तैँले मेरो पहिला हाल्न हुने,
निस्केर गइहाल, तिमीहरूको लोग्ने सक्ने निस्केर गइहाल, निस्केर गइहाल।
किन निस्केर जाने? जतिखेर नि लोग्नेलाई
दाजु भाउजू चाहिँ जानुपर्छ, हामी कहीँ किन जाने?
कुन्नी
आफूभन्दा ठुलो मान्छेलाई हात हाल्नुहुन्न भन्ने कुरा थाहा नहुने नक्कली, आफू नक्कली बन्नु परेको छ।
दाजु भाउजू पोखर बोक्ने जाने।
हौ बिहान उठ्नु पाएको छैन, के पोतेको छ के पोतेको छ।
पोत्छु नि, पैसा छ हामीसँग, आइडिया छ, पोत्छु। तिमीहरूको नि खुबी भए पोताऊ। यस्ताका कुरा सुनेर के बस्छौ बुढा, यो भित्र राख अनि जाऊ। जसलाई छुट्टिन मन लाग्छ त्यो छुट्टिन्छ,
फेरि गाउँ चारेर जाऊ, रक्सी भट्टीतिर जाऊ,
जसुकै जाउँ
त्यहाँ अब दुई चारवटा गाँठ्ने होला, त्यो गाँठ्ने दिन्छु भनेर रक्सी धोकेर आऊ भरे हल्लेर।
जाऊ,
भइहाल्छ नि कुरा। बेच्देऊ बेच्देऊ, यसै आफ्नो नाममा पर्दैन, उसै आफ्नो नाममा पर्दैन, के हुन्छ र?
यहाँ बस बस, यहाँ बस,
जग्गामा भाडा दिएपछि पैसा पनि देखे पनि छैन,
छैन
यहाँ बस्न सल्लाह गर्नुपर्छ, छुटिने कि नछुटिने।
कपलाकै खाए पुग्छ एक्लै। तपाईँ छुटेर जानु न, हामी किन छुट्टिनु पऱ्यो?
हामी किन जानु त? हामी त यो घरमा बस्ने हो, तिमीहरू जाऊ न, यो घरमा सुहाउँदिन।
म जानुपर्छ भने आमा तैँले पाल्नुपर्छ यहाँ, आमा यो घरबाट निक्लेर जानुहुन्न, आमाले भनिरहेको भइरहेको छ।
ल उसो भए आमा हामी पाल्छौँ, तपाईँहरू चाहिँ त्यो कुम्लो बोकेर जानुहोस्।
बुढो पाल्दैनन् के, लग्छ नि यिनीहरूले, मैले कहाँ भ्याउँछु?
पाल्दैन भने तिमीहरू जाऊ, यो घरमा सुहाउँदिन भन्दैछु नि त मैले अघिदेखि नै।
बरी बरी जब चाहिँ मान्नु।
तिमीलाई धेरै दिनका दिन बिहान बेलुका एनी टाइम यहाँ मेकअप दल्नु पर्ने, सुहाउँदैन यो घरमा बसेको भइ हुन्छ।
सुहाउँदैन तिमीहरूलाई चाहिँ सुहाउँदैन। जाऊ जाऊ
हामीले किन सुहाउँदैन? हामी घाटाहरू गर्ने भर्खर सोध्नेलाई
ए यस्तो झ्याउ जबर गाउँमा बस्नै पर्छ। त्यो सरिहाल्नु दाइ, सरिहाल्नु
तँ निक्लेर म निक्लेर जानुपर्छ भने तैँले आमा यहाँ पाल्नुपर्छ यो घरमा। आमाले यो घरबाट म निक्लेर
जाऊ के म कुरा गर्छु, जाऊ तिमी
सरिहाल्नु।
जान्न भनेको छ, रक्सी धोक्न हिँडिस् न अब फेरि
हिँड्नुहोस्। के भयो त तपाईँलाई? तपाईँको धोक देखाइन, आफ्नो सम्पत्ति धोक्न के भयो?
धोकेको छैन। तिन तिनवटा करुवा बन्धक राखेको थियो, धोकेको नि।
यहाँ आएर किन दिमाग खराब गर्छ त फेरि?
तपाईँले गर्नुहुन्न, हजुर नबोल्नु न, हामी के बोल्छौँ?
यहाँ आएर दिमाग खराब,
आफ्नो मानो गरौँ, आफ्नो खाम हिँडौँ।
यहाँ मेरो होटेल हुन्जेल तिमीलाई चाहिन्छ, गाउँको होटल भने जस्तै कमाएर सबै थुपारिदिएपछि आएर घुर्कीलाई कुन मनपर्छ त्यही खाएपछि त अनि रिस उठ्दैन दिनरात उपर खुटी लाएर खाँदाखेरि।
सहिन्छ। त्यही त, यहाँ 84 व्यञ्जन छ के रे, उपर खुटी लाएर खाखाम।
84 व्यञ्जन खानालाई त्यही भएर त जाऊ भनेको नि, यो घरमा सुहाउँदैन भनेको।
यो जाबो चिया नि के खाने के के हालेर दिए कि चाहिँ खान्न, ए लगे भयो।
के माइतीबाट ल्याएको हो र यो सास ससुराको सम्पत्ति गर्ने, सास ससुराको कमाइमा जोडेर राखेको।
तिम्रो चाहिँ माइतीबाट ल्याएको हो र? हुन्छ,
मैले कहिले माइतीबाट ल्याएको भनेको त?
मैले नि कहिले भनेको छु र माइतीबाट ल्याएको भनेको छु?
किन फ्यालेको त? किन फुट्यो भने त के गर्छ?
फुटे फुट्छ, एउटा दुइटा फुटेर के हुन्छ?
त्यही त, तेरो पालमा एउटा माटोको भाँडा एउटा त जोडेर खान्छ तिमीहरू।
ल्याइहाल्छन् नि उनीहरूले फेरि सेट सेटै ल्याउँछन् उनीहरूले फुटो भन्छ।
ल्याउँछ यस्तो त अब कबाडमा खान्न। जसलाई छुट्टिन मन लाग्यो त्यो निस्किने, हामीलाई केही मतलब छैन, हामीलाई डिस्टर्ब नि गर्ने होइन।
दङ्ग्याएर खाना पाएको थियौ, किन छुट्टिन्छौ त तिमीहरू? अब यस्तो भन्छन् यस्तो गर्छन्, के गर्ने हौ?
अब के गर्ने त? अब उनीहरूलाई यहाँ छोडौँ भने नि अब मेकअप दल्ने मान्छेहरूलाई सुहाउँदैन, हामी जाउँ भने नि हामी के जाने, के गर्ने?
उनीहरू त यदि जानु नै पऱ्यो भने पनि हामी अब जानु नै पऱ्यो भने पाल्छन् त, कान्छीले पाल्छन् आमालाई। आमा
पाल्छ कि दिनमा एक छाक भात दिनलाई पनि खुट्टाले उ गरेर दिन्छ कि?
अब तिनीहरूको बानी बेहोरा त्यही हो, त्यसलाई जाँड ढोकेर आउँदै ठिक्क बुहारीले अब सिनको घरको केही नभाँच्ने, आमालाई जाँड खाएर आएर लचर पचर पार त त्यसको बेहोरा छैन, त्यस्तै गरेर आमाको बिजोग मात्रै हुने होला।
अब हामीले मात्र भनेर हुँदैन, त्यही गाउँको अलिकति गर्ने माने ठुलो मान्छे राखेर कुरा गर।
अब हामीले भनेको मात्रै यिनीहरूलाई अब सुन्दैनन्, भोलि समाज भेला पारेर अब भनेपछि अब के गर्ने कसो गर्ने अनि तिनीहरूलाई थाहा भइहाल्छ नि, ऊ निक्लेर जानुपर्ने हो कि हामी जानुपर्ने हो कि। अब हामी निक्लेर गयो भने त आमा अब न यही घरमा बस्ने भन्नुहुन्छ कि त उनीहरू निक्लेदेखि त हामीसँग बस्नुहुन्छ नि आमा,
उनीहरूलाई छोड्यो भने त आमाको त बिजोगै गर्छ नि उनीहरूले, कहाँ स्याहार्छ?
बिजोग हुन्छ नि, हरि बिजोग हुन्छ आमालाई।
अब के गर्ने ल?
म गाई भोकायो होला, म घाँस खान जान्छु, तपाईँ यताउति उ गर्नु। अहिले जडिया आउँछ होला हालेर।
अब खाना पकाउने त्यसले होइन होला बुहारीले।
पकाउनु त मैले पकाउने नि,
अब तिमी अब गाईलाई खोले खाना गर्न जाँदाखेरि त कसले अब बनाउने त खाना? अब म त अब बनाउँदिनँ, त्यो आमा बनाउँछु भने ठिकै छ, त्यसलाई भनेर जाऊ।
त्यसमा तपाईँ गोठमा जानु, म पकाउँछु। हामी मात्रै भोकाएको हेरेर हुन्छ? गाई भोकाइसक्यो, दुध थोरै दिन्छ भनेर थाहा छैन तपाईँलाई?
त्यही भएर त अघि दुध कालो चिया दिँदाखेरि दुधको चिया छैन।
उनीहरूले के मतलब त, अरूले नजोडौँ, आफ्नो आफ्नो काम गरौँ। तपाईँ गोठमा जाने कि खाना बनाउने?
अल्छे म गोठै जान्छु।
जानु त्यसमा, म खाना बनाउँछु।
अल्छे तिम्रो खाँदै खाए के अरे, अल्छे तिम्रो स्वादे जिब्रो भन्छन् नि, खै हाँसे
उहाँ जाऊ हर्ष, त्यहाँ मैले हिजो ल्याएको घाँस छ त्यो हाल्नु, अनि त्यसपछि एक डोको काट्नु।
खोले खोले बसाइदिइरहेको छ, गएर पकाउनु पर्ने।
गएर पकाउनु पर्ने, म गएकै छैन।
बसाइदिएको थियो भने त हुन्थ्यो नि, त्यहाँदेखि भरे निकालेर म दिन्थेँ, सेलाइरहेको हुन्थ्यो।
छिटो आउनु ल, म।
ए
ओहो है, के छ
एकदम ठिक छ। म तपाईँलाई नै खोजिरहेको थिएँ, अलिकति घरमा अलिकति समस्या भयो, तपाईँलाई यसो केही बिन्ती बिसाउँ भन्ने लागेर आएको।
हो र? के कति काम थियो होला? के समस्या पर्यो हजुरलाई? बिन्ती नै बिसाउनु पर्दैन नि, भनिहाल्नु न।
होइन, मेरो घरको झमला एकदमै खै के गर्नु गर्नु, अब त भाइ पनि जाँड खाएर आउने जहिले तहिले, बुहारी पनि अब त्यस्तै अलि फेसनवाला परिन्, समय करी नलाग्ने भयो। अब त्यो घर उनीहरूले छोडेर नजाने अरे,
यस्तो राम्रो सोझो दाइको भाइ चाहिँ के चाहिँ भयो होला त्यो?
के गर्नु न, बुझ्नेले कुरा नबुझ्दिएपछि अब के गर्नु, त्यस्तै हुँदो रहेछ, दुःख पाइँदो रहेछ। अब तिमीहरू अब यहाँ आएर यहाँ बसेर कुरा गरौँ।
भन्नु न, भन्नु।
अनि अब तिमीहरू अब निक्लेर जाऊ न त, अब कि त अब म बस्छु यो घरमा भनेर भनेको, फेरि आमा नजाने, म त यही घरमा बस्छु भन्ने, अब यिनीहरूले फेरि त्यो घर नछोड्ने। अनि त्यसो भएपछि एकदमै गाह्रो भयो। अब टिकेर टिकी नसक्नु नै भइसक्यो, एकदमै समस्या भएर तपाईँको त्यो एउटा घर छ नि टहरो तल खेतमा,
ए
त्यो खेतको घर मलाई बरु कति लिनुहुन्छ, बरु मैले घर नबनाउन्जेलसम्म 2-4 महिनैलाई भए पनि दिनुहुन्थ्यो कि भन्ने आशाले आएको म।
चाहियो? ए तरिका
के भन्नुहुन्छ?
त्यस्तो कुराको लागि नि अनि तपाईँले त्यस्तो सोच्नु पर्छ त। अनि कति लिनुहुन्छ, के लिनुहुन्छ, त्यो चाहिँ अब भाडाले हामीलाई पुग्ने हो र?
होइन, तैपनि अब बिचरा भाइले अब त्यत्रो हेल्प गरेको ठाउँमा मैले पनि त केही अब बुझ्नु पऱ्यो नि त, त्यत्तिकै भन्दा।
पर्दैन, पर्दैन। तपाईँ यदि तपाईँ जस्तो राम्रो मान्छे आउनुहुन्छ भने बस्नु, त्यहाँको रेखदेख गर्नु, यसो सरसफाइ गरेर बस्नु होइन। आमा बाबा पनि खुसी हुनुहुन्छ मेरो, होइन? यसो कहिलेकाहीँ देख्दा हामी यसै खाली नै छ।
हजुर, त्यही खाली देखेरै
अनि त्यो भाडाको के कुरा भयो, अब मतलबै भएन नि।
मैले यसो घर नबनाउन्जेलसम्म अब 2-4 महिनै हुन्छ कि 2-4 वर्षै हुन्छ कि बस्दै गएपछि अब यदि भाडै लिनुहुन्न भने पनि म तलतिर त्यसैमा तपाईँको तलतिर खेत म गरौँला, नभए सागसब्जी लगाउँला, तपाईँलाई पनि अब सागसब्जी हुन्छ नानीहरू आउँदाखेरि यसो होइन।
हुन्छ, खेती गर्नु नि त भइहाल्छ नि। अब हाम्रो यो डिपु हेर्दा हेर्दै अब यताको कामले म भ्याउँदै भ्याउँदिनँ।
ए साँच्ची कतिको जाँदैछ त यो ब्लकहरू, कति गइरहेछ है?
राम्रो राम्रो गइरहेछ, राम्रो भइरहेछ।
पोहोरकोमा त यसपालि राम्रै चलेको छ।
ए लकडाउनले बिचमा बिजोग पारो, अहिले त अब ठिक छ नि, व्यापार बिजनेस त राम्रो चलिरहेछ।
हजुर हजुर, ए
अब घर धमाधम बनिरहेछ नेपालमा, अब अनि चाहिँ राम्रै गइरहेछ।
हजुर
अहिले इत्ताको भन्दा ब्लकको धेरै मार्केट छ क्या दाइ।
हजुर हजुर
ठिक छ, त्यति कुराको लागि हो भने तपाईँ ढुक्क हुनु।
हजुर, त्यति एकदम विशेष विशेष कुरो चाहिँ त्यही हो। अरू त अब
अनि के, अनि भाइले चाहिँ आमा त्यतै पाल्ने भयो,
के को निक्लेर त गइसकेपछि आमा पनि लानुपर्छ भनेर भन्छ, फेरि आमा चाहिँ त्यो घरबाट निक्लेर नजाने।
अनि बुहारी चाहिँ साह्रै चिटिक्क कि ल्याएको छ, अनि भाइ चाहिँ जाँड खाँदै हिँड्छ, के छ त? अनि घरबार टिक्छ त?
बुहारी त छोडिदिनु, बुहारीको त कुरै नगर्नु न। त तपाईँले पनि यसो यसो कहिले काहीँ त्यही बाटो हिँड्नुहुन्छ, देख्नुहुन्छ नि, बुहारी त बोलेर सकिँदैन।
घरबार टिक्छ त?
खै कस्ती खालको बुहारी ल्याएर भित्र आयो, के भन्नु अब। आफ्नो बुवा घरको कुरा अब गाई बाहिर गएर कुरा काटे जस्तो हुन्छ, उनीहरूको कानमा पऱ्यो भने अब के भन्नु।
ठिक छ, ठिक छ, तपाईँहरू बस्ने हो भने बस्नु, केही छैन। बिचरा भाउजू पनि उस्तै सोझो, तपाईँ पनि सोझो, अब सबै कुराहरू मिल्दो छ के अरे, तनाव लिन परेन। अब सरसफाइ गर्नु, बस्नु, अब त्यही तल्लो खेतहरू गर्नुहुन्छ भने गर्नु, केही छैन। अब बारीसारी लगाउनु, यताउति गर्नु, आमा बालाई यसो बेला मौकामा अब चाहिँ काँक्रा साक्रा केही फल्या बेला लगेर दिनु, आमा बा खुसी भइहाल्छन्।
हजुर
आमा बा रिजाएपछि मलाई किन भन्न पर्यो, मलाई यो खेतसँग केही उ त छैन।
ए
अब म आफ्नै व्यापारको टेन्सनमा हुन्छु, कता के हुन्छ।
हजुर हो,
अब कुरा राखिहाल्नु भयो, भयो ल ठिक छ, केही टेन्सन भएन।
भत्काउनु त भत्काउनु भएको छैन होला
छैन छैन, भड्का छैन। अलिअलि यताउति त्यो काँटी किल्लाहरू मिलाउनु पर्ने केही छ भने यसो हेरफेर गर्नु।
होइन, त्यो त म आफै यसो उता ट्र्याक्टर टुक्टर पारेर रिपेयरिङ गरिहाल्छु त हो।
बिजुली सिजुलीको तार सार अब मुसाले खाएर केही यताउति भयो होला, त्यो मिलाउनु।
मुसाले खाएर चुडाइदिएछ होइन, त्यो त म सानोतिनो त म मिलाइहाल्छु।
अब अरू त ठिक छ नि, बस्नु न।
ल बाबु नरिसाउनु बा, तपाईँलाई मैले भने बुवा भरे बुहारीहरूलाई केही होइन, बुवाहरूले के रिसाउनु त हुन्न होला, म ठिकै
होइन, म बुवालाई भनिदिन्छु, बुवा र आमालाई म भनिदिन्छु, बुहारीलाई नि म भनिहाल्छु। उसलाई त झन् त्यो मतलबै छैन, ब्याङ्कमा काम गर्ने मान्छे, उसलाई अब के टेन्सन भने।
होइन। अब अहिले बर्खाको बेला त्यस्तै अब मलाई पनि नछुट्टी नहुने भएर अचानक परेकोले गर्दाखेरि हजुरहरूसँग आएर कुरा गरेको मात्रै। म 2-4 महिनामा त म फेरि
ठिक छ, तपाईँ गाउँठाउँको हेरिरहेको, तपाईँहरू चिनिरहेको मान्छे, अनि तपाईँहरूले नसोधेरै बसे पनि हामीले चाहिँ केही भन्ने कुरा हुन्न नि त।
तैपनि त अब मुख हुँदा हुँदै नाकले पानी किन पिउने, अब एकचोटि त भाइको घर जग्गा हो, सोध्नु पऱ्यो नि।
अनि त्यो पनि हो। ठिक छ ठिक छ, म बुवासँग कुरा गर्छु।
हजुर
म फोन गरिदिउँ ल, तपाईँको नम्बर छ कि अरे मसँग है, फोन गरिदिन्छु ल।
मलाई हुन्छ ल, मलाई फोन गर्नु है, एकचोटि फोन गर्नु अनि मलाई पनि ढुक्क हुन्छ
बुवासँग कुरा गरिदियो भने अब कुरै सकिन्छ।
भयो।
त्यो भए पनि बुवाले मैले भनेपछि ल हुन्छ भन्नुहुन्छ, अब त्यस्तो समस्या छैन।
हजुर मान्नुहुन्छ, हुन्न हुँदैन त भन्नुहुन्न, बुवा मलाई थाहा छ राम्रोसँगले। तर पनि अब ल मलाई फोन गर्नु, म भरिसकमा भोलितिरै भए पनि म सरिहाल्छु क्या, तिनीहरूले गरी खाउन् छोडिदिन्छु म,
हुन्छ नि त दाइ, ल। ए हुन्छ, तपाईँहरूको के मेसो हुन्छ, दुई भाइले कुरा मिलाउनु न, यता झमेला गरेर फाइदा छैन, मुद्दा मामला गरेर केही फाइदा छैन।
छैन। हजुर हस्,
के कति हुन्छ यताउति बाँडचुँड गर्नु, आफ्नो आफ्नो बाटो गर्नु, सकिहाल्यो नि।
अब हस् ल त भाइ म ढुक्क भएँ त।
ल हुन्छ हुन्छ, निस्किन्न एकछिन, मेरो काम छ, यहाँ एउटा मान्छे आउँदैछ त्यसैको लागि।
अब निक्लिनु लाग्नुभयो क्या अब घरतिर? ए हजुर, ए हस् त मलाई लाग्छु।
ल हस् हस् ल।
हस्।
दाजु भाउजू कहाँ जानुभयो?
कहाँ जाने हो दाइ? ऊ कता गोठा जाने भनेर गएको थिएँ भाउजू उता खाना पकाएर कता पारीतिर गएको होला।
ए अब हामी छुट्टिने भएन, अब छुट्टिहाल्यो भने भाउजू र दाइ हो, तर हाम्रो यो सम्पत्ति केही दिने होइन नि, हाँडा भाँडा ओट्नु ओछ्यान केही दिने होइन।
मैले भनेर हुन्छ र तपाईँले भन्न पर्ने, बस्नु न।
तर म भनिहाल्छु नि,
छुट्टिन्छु भने नि कहाँ छुट्टिने हो र के छ र तिनीहरूको पनि छुट्टिने खोपी त।
छुट्टिनु परिहाल्यो नि। अब
छुट्टी आमालाई लिएर जान्छन्, म त सक्दैन आमा स्याहार्न, तिमी नि आफ्नै सुरमा हुन्छौ। मैले कति आमालाई कता के स्याहार्ने कता के गर्नेहरू म त सक्दैन।
आमा पनि त भाउजू र दाइले लानु पऱ्यो नि, हेर्नु पऱ्यो नि।
अनि आमा नि हेर्ने भन्ने सम्पत्ति नि नदिने घर नि नदिने गर्दा मान्छन् त।
अनि हामी फेरि आमाले स्याहार्नु भ्याउँदैन नि, म पनि अब हिँड्नुपर्छ दिनकै,
त्यही त,
आफू पनि नभ्याउने,
अब उनीहरूलाई उ गराउनु पर्छ। ल ग भन्ने जे हुन्छ हुन्छ।
माने भने आमालाई पठाऊ, अब मानेन भने हामीले पाल्नु पनि के हुन्छ र, दुःख सुख गरौँ।
तिमीले हेरेर पाल्ने भए पाल के रे, म चाहिँ भ्याउँदैन। अब काम गर्ने कि पाल्ने?
अब दाजुले के भन्छ, दाइले म आफै लिएर म आफै पाल्छु भन्यो भने चाहिँ आमालाई पठाउने होइन, नत्र अब हेर्नु त पऱ्यो नि, अब बुढी आमा हो।
हेर्ने आफैले म सक्दैन।
उसो भए भाउजू र दाइ आइपुगेस् अनि सल्लाह गरौँला नि
कस्तो सल्लाह गर्ने भन्छौ कि तिमी फेरि?
आमाको बारेमा। के
ल ग भन्ने नि सिधै, बुद्धिकै छैन।
दाइ पनि आइपुग्नु भएछ। कहाँ जानुभएको दाइ तपाईँ?
कहाँ जानु अब, गोठा गयो आयो घाँस दाउरा गयो, त्यही त हो नि। अब तिमीहरूलाई गाउँघर डुल्दा होटलतिर जाँदै ठिक्क हुन्छ, म त कहाँ जानु छ र? मलाई पनि त्यसरी कुरा सोध्ने हो तिमीहरूले।
म पनि भ्याउँदिनँ, अब हिँडेको हिँडे गर्नुपर्छ। अब बुहारी पनि अब भ्याउँदैन, अब छुट्टिने कुरा अब तपाईँ अब छुट्टिनु, अब यहाँ भाँडाकुँडा लाउनु पाउँदैन, ओटो ओछ्याउन लाउनु पाउँदैन, अब तपाईँ सब आमा लिएर छुट्टिनु न।
अनि के कुरा गर्छ, दिमाग त सही छ तेरो?
दिमाग सही भएर चाहिँ भनेको तपाईँलाई।
ए भाँडाकुँडा पनि लिएर नजानु, आमालाई पनि मैले पनि लानु, सिरक डसना केही नलानु, यो घर पनि बस्न पाइन्न। कति सजिलो कुरा तेरो।
अनि ओछ्यान ओढ्ने कति छ र, जब जम्मा दुईवटा छ, दुईवटा। अनि तपाईँले लगाएपछि हामी चाहिँ नाङ्गै बस्ने यहाँ।
पाता फर्काइ माग्दैछस् क्या?
पाता कुरा नगर्नु दाइ, म राम्रो कुरा गरेको छु, त्यहाँ केही लाउनु पाउँदैन,
म त पाता फर्काउँछु फेरि। अघि त ट्याउ ट्याउ गर्थ्यो, बोल न के
बोल्दै के बोल्ने, सिधा कुरा। अब घरमा भएको सामान
के तिमी भन, मैले भन्दिनँ भनेर सिकाएर राखेको।
के सिकाउँछु र मैले?
सिकाउनै पर्छ र बोल्नुमा।
अनि त्यति सजिलो हुन्छ।
कति सजिलो कुरा गर्यो।
कस्तो सजिलो र अप्ठ्यारोको कुरा हो र अनि यहाँ भएको भाँडा खाली गरेर सिरक डस्ना लगाएर हामी चाहिँ के ओढ्ने?
एउटै सिरक भयो भने आदि चाहियो।
चाहिन्छ त्यस्तो, चाहिएर पाइन्छ।
अहिले भाउजू आओस्, भाउजू आएपछि के भन्छ, अब तिमीहरूको मात्रै
के केलाई कहाँ गएको हुन्छ दिदी?
सही सही तिमीहरूको विषय विषय।
तपाईँहरू कहिले निस्किने हो? क्लियर कुरा गर्नु निस्किनु छिटो, यो सधैँको रामझामभन्दा।
होइन, किन गराएको, के भयो,
हेर न कति सजिलो कुरा।
के कुरा,
यो घर पनि छोडिदिनु अरे, आमा पनि लानु अरे, यहाँको हाँडा भाँडा पकाइ तुलाइ गर्ने सिरक डस्ना केही नै नलानु अरे, खाट कुर्सी केही नै। कति सजिलो कुरा।
कसले भनेको
हान्नु पऱ्यो मुखसुक
अनि त्यो जब दुइटा भएको पनि अनि तपाईँहरूले दिँदाखेरि हामी चाहिँ नाङ्गै बस्ने र
कुचिने गेली। मैले त के सोचेको छु भनेदेखि बाहिरको मान्छेलाई किन रमिता देखाउनु, बाहिरको मान्छे
हो? चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु। छुटिने मन लाग्ने मान्छेहरूले छुटिने बेलामा यसरी सामान लिनुपर्छ भनेर थाहा हुने मान्छेले रक्सी खुवाएर किन हिँड्छ उता? किन्नु पर्दैन?
हाम्रो दाजुभाइको बिचमा किन बोले त?
के को दाजुभाइको कुरा?
हेर दाइ, त्यो दुइटा छ ओढ्ने ओछ्याउने, तपाईँलाई हामी नाङ्गै हुन्छ। तपाईँ अब पैसा, तपाईँसँग पैसा पनि छ, धन भएको मान्छे हो, नयाँ किनेर ओछ्याउनु न। ए खोचेर के लानु,
बुढाबुढीले कत्रा कत्रा एक एक तोला दुई दुई तोलाका सिक्री लाएर हिँडेछ, के कमी छ तिमीहरूलाई पैसाको?
ए खोचेर के लिएर जानु, घिने मर्दो।
लगाइहाल्छु नि आफ्नो आफ्नो कमाइले दिमागले।
हो त्यही त
तिमीहरू जस्तो बुढी भयो बिहानैदेखि मेकअप दलेर बुढो भयो बिहानैदेखि रक्सी धोकेर हिँड्ने मान्छेले के लाउँछ त सुन? हामीले त दुःख गऱ्यौँ लायौँ,
हो दुःख गरेर छौ लाछौ, दुःख गराउ सामान कि नबसाऊ के? कहिले सर्ने हो दाइ?
के हामी मात्र बसेर यसरी तिमीहरूले मात्र निकाल्दा हामी निस्किन चाहन्छौ?
कहिले निक्लेर र यिनीहरू घर खाली गर्दैनन् भने जस्तो भएको रहेछ। हेर दिनरात उनीहरूलाई सेवा गरेर बसेको थाहा छैन।
लु त समाजले मान्छ?
त्यो कहाँबाट हलेर आउने हो, 10-11 बजी रक्सी धोकेर जाँड धोकेर बुहारी अब उपर खुटी लाएर कता हो व्यापार बिजनेस अनलाइन गर्दै ठिक्क।
अनि म रक्सी खान्छु, जात खान्छु, तपाईँहरू त थाहा छ नि, त्यो बारेमा त्यो बारेमा त्यो पल्टाउने होइन नि,
लाज शरम नभएको मान्छे
के थाहा छैन? भाइले रक्सी खान्छ जात खान्छ भनेर के थाहा छैन तपाईँहरूलाई? थाहा भएकै कुरा हो।
के
अब त जाँड रक्सी खाएर आउँछस् भनेर मैले के तेरो लागि अब फुलमाला अबिर लगाइदिएर भित्रै आउनु पर्ने गेट खोलेर?
मैले फुलमाला अमेर भनेको होइन, तपाईँलाई त्यो थाहा हुन्छ।
होइन के यहाँ कुरा फेरि मलाई केही फरक परेन छैन, मेरो बुढाले जाँड खाएर तपाईँहरूलाई कति किन किन भनेको के किन हुने?
हुँदैन त? हामी यो हामीबाट छोडेर गएपछि तिमीहरूले एउटाले ऊ आफ्नो कमाइ हुँदैन कि त्यो मोबाइल बेच्छ कि यो घरबाट बन्दकी राखेर ऊ यहाँ गोबर दल्छ कि के दल्छ, क्रिम भन्दा यस्तो यस्तो दल्छ, त्यही घर बन्दकी राखेर राखेर किनेर दल्ने होला। देवर भनाउँदोले
हाम्रो पिर गर्न परेन नि त, तपाईँहरू आफूले मिठो मिठो खानु, राम्रो लाउनु, राम्रो ठाउँमा बस्नु, हाम्रो पिर गर्न पर्दैन के? कति भन्ने?
लो भइगयो, तिमीहरू टेन्सन नल्याऊ, तिमीहरू अब मिलेर बस या बस या फाटो गर जे गर, भोलिको दिन कस्तो हुँदछ तिमीहरूले पनि सम्झ। मैले तिमीहरूले मेरो लागि टेन्सन लिनु पर्दैन, तिमीहरू नै भयो यो सबै सिद्धान्तै तिमीहरूलाई भयो। मैले एउटा काहीँ कतै यही गाउँमा एउटा घर खोजेको छु, त्यही घरमा म गएर सर्छु, म आमालाई पनि लिएर जान्छु। तर तिमीहरूले जिन्दगीभरि पछुताउनु पर्ला, पाप पनि तिमीहरूले भोग्नुपर्छ। हामी ल यहीँ बुढी जाउँ, आमालाई डोरिया, आमालाई बुढी डोरिया, ल बस रजाइ गरेर बस, खुट्टा घुमाएर बस।
हामी केही भोग्नु पर्दैन,
अब यही घरमा छोड, म डोर्याउँछु।
भाइ मारेर दाइ मारेर खानेहरूलाई कहिले राम्रो हुँदैन के, कहिले खुसी हुँदैन यो घरमा।
हामीले दाइलाई मारेको छैन
ल आमा अब हामी जाउँ,
नमारेको भए यो घरबाट किन हात र मुख मात्र निकालेको त हामीलाई?
त्यो निकाल्न पर्यो त काटेर मुखमा खोचेर निकालिदिन पर्यो,
उनीहरूसँग बोलेर साथै छ ल हिँड।
ठुल्ठुलो कुरा नगर।
किन नगर्ने? कसरी किच्चा पारेर निस्केर जान पर्यो देखिस्?
यो तिमीहरूलाई कहिले राम्रो हुँदैन, कहिले शान्ति हुँदैन तिमीहरूलाई।
खुसी हुन्न त दाबीले भनेर खुसी हुने र नहुने हुन्छ? यो बाटो हुन खोज्ने फेरि पहिल्यै दाइ आएर बस्दा बित्तिकै कुरा किन निकाल्न पर्छ? दाइले आएर के कुरा निकाल्दै त्यसपछि कुरामा कुरा आउँदा भन पो
भन्नु परेन। अघि बिहान त्यहाँ हाम्रो कत्रो झगडा भयो त्यहाँ बाहिर खेतमा,
त्यो कुरा तिम्रो हिजो अस्तिको कुरा हिजो अस्तिको भए पनि अहिले यहाँ त दाइले आएर केही कुरा गरेपछि उनले नि आफ्नो बासको व्यवस्था गरे यसो गरे भनेर कुरा गरेको बेलामा चाहिँ दिन्न भन घरको सामान पो भनेको त। तिमी फेरि दाइ आएर यहाँ ठोस्सो बस्न पाएनन्, हामी घरको सामान दिन्नौँ, हामी यो गर्दैनौँ।
तर भन्नु परिहाल्यो नि, दाजुभाइ बिचमा मिलेन पछि त के मिल्नु पर्यो,
पहिले किन भन्यो त? दाइले कुरा निकालेपछि भने पो हुन्छ, केही थाहा छैन के। केही
दाजुभाइ मिल्नु परेन।
चोरले म चोर हो भन्दा त चोर होस् भन्दा खुट्टा तान्तो रे होइन भन्दै, मुखले होइन भन्दै खुट्टा तान्तो रे, त्यस्तै बुद्धि भएको छ।
बल्ल आनन्द भयो निस्केर गयो। अब ढुक्काउने के न, अनि बजाएको त्यो मुख रिस सधैँ उठिरहेको छ नि तिम्रो रिस, एक दिन मात्र हो र दुई दिन मात्र हो र, त्यस्तै हो बानी तिम्रो, तिम्रो बानी त्यस्तै छ।
रिस उठ्छ नि, धेरै किचकिच नगर है मलाई, शान्तले बस्न देऊ। अब यहाँ सबै गयो, आनन्द भयो, खाना बनाउँछौ
आफै बनाऊ है खाना,
के को आफै बनाउने? भ्याउन परेन मैले?
तिमीले नबनाएन कसले बनाउँछ?
कसले तिमी के हौ त, यत्रो छ त ज्यान।
जेनले बनाउने हो र? भरे मिठो भएन भने फेरि मिठो हुन्न भनेर फेरि बदनाम गर्छ।
बुद्धि लाएर बनाउने, बुद्धि लाएर। मेरो दिमाग खाने होइन, मेरो धेरै यहाँ काम छ। यहाँ अर्डरहरू को कसको आहा टिप्न ह, कल ब्याक गर्न ह, मलाई यहाँ दुनियाँ काम छ।
तिमीले मिठो गरेर पकाउँछौ अनि
मिठो र सिठो नभन है अहिले है, बिर्कले हानेर टाउको फोडिदिउँला मलाई फेरि।
तिमीले गर्ने त्यही त नगरेर के जानेछु त।
गएर खुरुखुरु पकाउने नपर्ने भयो।
ल ल ल म खाना बनाउँछु।
ल ल है, तिमी पनि अलिक याद गर है, के के गर्ने हो कसो गर्ने हो। म अब हात धोएर म खाना खाइहाल्यो, अब हात धोएर म जान्छु।
ल ल, मलाई पनि अलिकति सन्चो छैन, टाउको दुख्या जस्तो भएको छ, बेलुका अलि त्यहाँमा आउनु। अनि सुन्नु न,
भन न, ल यो लोटा राखौ त,
त्यहाँ त्यस्तै एउटा सिंह नभास्ने मान्छेले त्यो गाईले मार्छ होला के, लक्ष्मीलाई मारेपछि त पाप लाग्छ।
जाऊ न त लिएर आऊ। तिनीहरूले अब आफ्नै व्यस्त घर केही कामै त गर्दा उसलाई जाँड खाँदै ठिक्क हुन्छ, त्यो गाईलाई त मार्छन् तिनीहरूले, घाँस दाउरा केही दिँदैनन् पनि होला, खोँडो फाँडो पनि दिँदैनन्, गएर फर्काएर लिएर आऊ गाई चाहिँ।
म एउटा गएपछि दिँदैन होला के। आज चाहिँ म एक्लै गएर पल्लो घरको सिर्जनाकोले सानो दिन्छु भनेको छ गाई, अनि त्यो लिएर आउँछु। अनि भोलि काम छुट्टी छ कि छैन हजुरको?
काम त मेरो अब रेगुलर काम हुन्छ नि, त्यहाँ काम त छुट्टी छैन नि।
बिहानैदेखि त छैन होला नि त नि।
त्यही अब मैले अब भने ठेकदारलाई भने त दिन्छ पनि त, त्यस्तै इमर्जेन्सी परेर भन्यो भने त दिन्छ पनि।
होइन, बिहानदेखि दिनभरि चाहिँ होइन, बिहानभरि ल्याउनु सकिहाल्छ नि हामीले।
ठिकै छ अब त्यसो भने अहिले अब 2-4 दिन होस् न त, अब तिमी र म नै गएर लिएर आउँला, नभए तिमी मात्रै गयो भने अब त्यो तिम्रो त्यो देउरानीले हान्छ तिमीलाई, खुट्टा सुट्टा भाँचिदिन्छ तिमीलाई।
त्यही भएर नि 2-4 दिनसम्म त नमारिसक्छ कि, अनि 2-4 दिनपछि लिएर लिन जाउँ ल। अनि आज काममा जानु तपाईँ।
तिनीहरू आफ्नो जिउको स्याहार गर्न त तिनीहरूलाई त्यति गाह्रो हुन्छ, त्यो गाईलाई त बिजोक हुन्छ होला। अब कि त अब आमा पनि यतै हुनुहुन्छ, अब हामीलाई चाहियो नि त, आमालाई यसो चिया खाना दिन पनि चाहियो, एक मुठी दुध दिन्छ, हामीले त्यत्रो स्याहार गरेको थियो, त्यति एक मुठी दुध दिन्थ्यो, तिनीहरू त अनि मार्छ नि त त्यो गाई त।
त्यही त भनेको मैले। अब
न म भोलि छुट्टी लिन्छु अनि जाउँला नि त, बुढाबुढी पनि गएर लिएर आउँला है त।
हुन्छ त्यहाँ अब बुढो ठिक्क जाँड खानालाई ठिक्क हुन्छ। अब बुढी अब त्यही मेकअप हो कि के भन्छ त्यो, मैले त गोबर भन्छु क्या त्यसलाई। अब
ल म गएँ अहिले, ल
त्यो दलेको ठिक हुन्छ। ल छिटो आउनु ल, अलि सन्चो छैन मलाई टाउको दुखेछ।
ल म गएँ, ल ल ल ल रेस्ट गर, अब के गर्नु त, अब त्यस्तै भइहाल्यो।
ल म भाँडा मोल्छु अब।
के रहेछ हौ यो त,
ल जानु जानु, ल ल ल भाँडा मोल्नु पऱ्यो कि अब।
ल गएँ है म, ल।
रक्सी पनि टन्न खाएर आइयो, दुई चार बोतल त गयो क्यारे आज रक्सीले। खै सुनिता, खाना बनायो कि बनाएन हो? मुरामा बस्नु पऱ्यो। खाना बनायो?
के हो तिम्रो पारा, के हो?
दुई चार बोतल यसो रक्सी खाएर आएको नि हो। अनि खाना बनायो?
खाना कसले बनाउँछ? तिमी आएर बनाउँछौ भनेर कुरा बसेछु म।
तिमीलाई मुख पोट्दै ठिकै हो।
धेरै बेसी कुरा नगर है, काम चाहिँ तिम्रो बाउ आएर गरिदिए कि तिम्रो आमाले आएर गरिदिथिन् कि तिम्रो दाइ भाउजू आएर गरिदिएछन्? बेसी बेसी कुरा गर्दो रहेछ।
बरु मेरो दाइ र भाउजू यहाँ बस्यो भने भाउजूले पकाएर खुवाउँथे दिन्थ्यो बरु।
अनि राखेको भए हुन्थ्यो त, कसले निकाल भन्थ्यो त?
कस्तो मलाई दशा लाग्यो नि।
दशा लाग्छ के का नै।
तिमीले यसरी खोज्यो भने म यहीँ फेरि फर्काएर यहीँ राख्छु म।
तेरो हत्केलाको बुढिया हुन् के रे, तैँले फर्काउँदा बित्तिकै सुरुक्कै आउने, तैँले लहर्दा बित्तिकै सुरुक्कै जाने, तेरो बेहोरा समेटेर बस्न सक्छन् त जड्यासँग कोही?
धेरै बेसी बेसी नबोल है।
किन नबोल्ने? जाँडा घिचिया हिँड्या दिन रात दिन रात सुध्रिन पर्दैन। अब हिजो पो दाइ भाउजूको थियो र जेसुकै भओस् भनेर छोडेको, अब त सबै व्यवहार आफ्नो थाप्लोमा पर्यो। कमार ल्याएर स्वास्नीलाई खुवाउनु पर्दैन?
तिम्रो ठुटनाले खाएको ठुटना प्यार प्यार बजाउँछौ,
तिमीले चाहिँ बचाउँथेनौ?
मलाई टन्स सक्छौ बोल्नु?
किन सक्दैनौ त? जिब्रो छोटो छ, कहाँबाट सक्छौ त?
त्यो बर्खाको झ्याउकुरे जस्तो झ्याउ झ्याउ कराउँछ।
कराउँछु नि, कराउन नि खुबी चाहिन्छ, त्यसै कराउन सकिन्छ?
एउटा सीमा पनि, एउटा सीमा हुनुपर्छ नि कराउने पनि।
तिम्रो चाहिँ सीमा छ। धेरै बेसी बेसी कुरा नगर।
ल खुरुक्क खाना पकाऊ, खाना खाने।
सक्दैन म त पकाउँदैन, घिट्न मन भए पकाउने नत्र नपकाउने।
हिजो त मैले बनाएँ, आज बनान।
किन बनाउने? बनाउन म सक्दिनँ।
होइन यिनीहरू किन झगडा गरेछ? बुढाबुढी त झगडा गरेको देख्छु त।
के भएको छ नसक्ने?
सन्चो आएन मलाई ज्वरो आहा।
अनि के भयो तिमीहरूलाई फेरि?
जेसुकै होस्, किन अर्काको घर के भएर कसो भयो भन्दा कान थाप्दै हिँड्ने छुटेर बसेको मान्छे पनि
छुटेर बसे पनि मैले सुनेर आएको नि।
किन आउने त?
त भाउजूलाई नकराउ न त्यसरी,
किन नकराउने? किन आउने छुटेको मान्छे?
उसलाई छुटेर गएको मान्छे कराउने हो,
किन आउने त मेरो दैलोमा?
आउनुहुन्न
हुन्न,
ठिक्क पर्यो देवर बाबु, मैले भनेको त नमानेको होइन, जहिले रक्सी खाएर हिँड्यो। म हुँदाखेरि त आऊ हलेर आए पनि भात खाऊ भनेर दिन्थ्यौँ,
हो रहेछ बाबु, हो तपाईँकै पाप लाग्यो, दाजु र भाउजूबाट पाप लाग्यो मलाई, के दशा लाग्यो कि मलाई।
बल्ल बुद्धि आयो होइन। हो अझै लाग्छ पाप, अझै लाग्छ तिमीहरूलाई पाप।
धेरै कुल्किन नआउनु है दिदी, तपाईँलाई मैले भनेको छु। तपाईँहरूको राम्रो भए भइहाल्यो त, हाम्रो जेसुकै होस्। धेरै सुनाउने होइन है भाउजूलाई। भोलि
धेर च्याखेर बोल्ने होइन नि
किन नबोल्ने?
एउटा पहिला खाना बनाएर दिन नसक्ने आइमा के खाना बिहा गरेर आएको?
जे भोलि देवरलाई खाना बनाएर दिने, पहिला खाना बनाएर दिने तिम्रो ड्युटी छ त, देऊ न, किन दिन्नौ?
छुटेर गइसकेपछि किन दिनु त?
किन आउँथ्यौ त छुटेर गएको मान्छे मेरो दैलोमा?
किन कराएको रहेछ, किन झर गरेर रहेछ भनेर हेर्न आएको, सुनेर आएको।
जेसुकै गरौँ हामी, मारम काटम मरम जेसुकै गरौँ,
भएकै भाउजू, योसँग बाजेर काम छैन के,
जुतेर मर्ला, काटा काट मर्ला भनेर बुझ्न आएको म।
मर्छौँ, मारिदिन्छु तिम्रो देउलाई, नत्र लिएर जाऊ।
योसँग बाजेर कामै छैन,
छैन,
बल्ल बुद्धि आयो होइन, दाइ भाउजू र आमालाई निकालेको ठिक्क पर्यो।
तपाईँहरूकै पाप लाग्यो मलाई आजको दिन।
अझै लाग्छ तिमीहरूलाई पाप।
तेरो भाउजूलाई देखाउनको लागि होइन बोलेको, किन नझर्किन् त?
किन झर्केको त? हामी यहाँ बाजे सुनेर उठ्यो सुनेर गएको होला, बाटो हिँड्नु पऱ्यो होइन, बाटो हिँडेर सुन्दैन, कुकुरले पनि सुन्छ त्यहाँ।
सुन्दैन, सुनाउनलाई आएको होस्, बोलेको होस् नि त। चर्को चर्को शर्म नभएको ठुक्क जुनी तेरो।
चर्को म बोलेको त आफू बोलेको
को बोलेको तेरो भाउजूलाई गरेर सोध्न जा, को बोलेको सुनेर आखियोस् भनेर।
त बाटोको कुकुरले बोलेको होइन होला त।
बोलेको होइन, गर खुरुक्क भात पका होइन अनि तेरो डडाला सडाला भात तिमीलाई मैले फेरि यहाँ लौरी ल्याएर राखेको छु।
म र पकाउँदिनँ, हिजो दिन म आफै पकाएको, फेरि आफै पकाउनु पऱ्यो। म बरु भोक भोकै बस्ने हो,
पका सधैँ गोठालो होस् त, दुई पैसा कहीँबाट कमाएर ल्याउन नसकेपछि पकाएर घिचाउन पऱ्यो त स्वास्नीलाई।
भोक लाग्यो भने पकाएर खाने, भोक नलागे सुत के अरे बस्ने भोक भोकै।
बस्छु भोक भोकै, त नि बस भोक भोकै बस।
म पनि भोकै बस्दै त कुरा गरेको।
जाँगर भए पो घिस्थिस् त तेरो भुँडी चिर्रिन्थिस् तेरो क्रिया।
होटलमा गएर स्यान क्यारम खाएर सुत्ने हो आज।
कुन तेरो बाउले पैसा देखाएर तँलाई दिँदैन खानालाई? यहाँ घरको केही सामान लिकिस् भने खान्छस् है तैँले?
घरको सामान लिएर खाएको छु
कहाँबाट खान्छस् त? न काममा कहीँ गएको होस् न केही गरेको होस्,
म, के न के गरेर खान्छु त म।
खान्छस् केही न केही गर। अहिले
त्यो लट्ठीको साह्रो नलियो है फेरि
के को के को सहारा लिन्छु त देख्छस्। त्यहाँ होटेलमा गएको देखेँ भने तेरो मैले करङ सरङ भात दिन्छु।
न,
खुरु खुरु काममा जाने, पैसा कमाएर लिएर आउने होइन भने मर्छस् फेरि। यो जगुल्टो भ्याल्दिउँला मैले फेरि।
खुरुक्कै खाना बनाउनु त्यसो भए नभए होटलमा जाने, स्यान्डरमा खाने, आउने बस्ने हो।
खाना बनाउने खाना खा कति दिन घिच्नलाई पुग्दो रहेछ त डाम्नालाई। अलक्षिना
मेरो जिन्दगीसम्म पुग्छ।
पुग्छ? कुन तेरो बाउले कमाएर राखिदिएर पुग्ने हो?
मेरो बाउको कुरा ननिकाल है,
किन ननिकाल्ने? तेरो सात पुस्ताको कुरा निस्किन्छ यहाँ।
कस्तो आइलागेर रहेछ दशा।
खुरु खुरु भात पका।
भात पकाउने होइन, त्यही भाँडको भाँडो लिएर रक्सी खान जान्छु म। कहाँको लट्ठी निकालेर के दशा आइलाग्यो दाजु भाउजू, छुट्याइहालेँ मैले, बरु यहीँ राख्नुपर्ने रहेछ।
होइन कहाँ गएछ हौ यो? यसो भनेर हिँडेको भए त हुन्थ्यो। आमा कहाँ गई? बुहारी कहाँ गई? कहाँ? पल्लो घरमा? कतिखेर आउँछु भनेर गई त अनि? खै हौ, आमालाई नि भोक लागिसक्यो होला, मलाई नि भोक लागेको थियो। यसो साँझको बेला त यसो घरमै यसो चिया सिया यसो खाजा केही बनाएको भए पनि हुन्थ्यो। काम गरेर आएँ थाकेर। ए आयो त तिम्रो धेरै लामो छ त, कुरा गर्दा गर्दा ट्याक्रेकै आइपुग्यो।
आइसक्नु भएछ त तपाईँ त। अनि
कहाँ गएको थियो? के भयो?
त्यहाँ सिर्जनालाई त्यहाँ गाई भन्न गएको त एक्लैले ल्याउन नसक्ने भयो, अनि त्यही भएर फर्केर आएको।
के त्यो सिर्जनाले दिने भनेको गाई
अँ एक्लैले ल्याउन सक्छ कि भनेर गएको त सकेन। अनि
धेरै दूर छ क्या? उफ्रेर त के सकिन्छ त्यस्तो गाई ल्याउनलाई?
राम्रै अलिकति घरको मान्छे नभइकन यसो नहिँड्ने रहेछ,
दुध दिने गाई नै दिन आँटे कि कोरलो दिन आँटे कि?
दुध दिने नै रहेछ, अलिक थोरै थोरै दिने रहेछ।
ए ए हाम्रो आमाको अब बिजोग देखेर बुढी मान्छे यसो आमालाई एक गिलास दुध पनि हुन्छ भनेर दिन खोजेको, त्यो त धर्माती छिन् नि।
अनि त्यहीँबाट लु
त्यस्तै खालकी अब हाम्रो बुहारी पनि भइदिएको थियो भने हेर त नाथे दुईटी तिमीहरू दुईटी र हामी दुईजना दाजुभाइ त थियौँ नि। त्यत्रो रेखो पेखो सबै थियो, गरेर खाँदा त पाखुरा थिए। दुनियाँलाई हँसाएर त्यस्तो बबाल भएर निक्लेर हिँड्नु पर्यो, न केही ल्याइयो न केही ल्याइयो।
लु भइगयो नि त, अब घरको सम्पत्ति नल्याए पनि यति त अब जोडदाम त गरेर बसेको छौँ। अब हामी रुखमुनि त गएर बसेको होइन।
कस्ता अबुझेर सम्झेर ल्याउँदाखेरि अब त्यस्तो कुरा कसरी बिर्सिन्छु त मैले।
अब
हेर त त्यत्रो त्यो दुःख गरेर त्यत्रो घर जवार गरेर मैले नै मेरै हातले बिहा गरेर त बुहारीले भित्राइदिएँ। अहिले हामी नै नराम्रो भएर त्यत्रो 15-20 वर्ष भयो त्यो तँलाई मैले बिहा गरेर ल्याएको। अहिले हेर्दा उनीहरूले नै हामीलाई पाखो लाएन नि त।
सुन्नु न, म त अनि त्यहाँ सिर्जना घरबाट यसो घुम्दै आएको, अब के गरेर रहेछ भने यतापट्टि हाम्रो मूल घरबाटै आएको थिएँ। आउँदा त बुढाबुढी भाइ बुहारी के तपाईँको बुढाबुढी त मारी झगडा गर्दै रहेछ।
ला
अनि त्यसपछि अब त्यत्रो झगडा गरिरह त्यत्रो झगडा गरेपछि त अब आफ्नो मनले थामेन।
बुहारी बुहारी भाइ बुहारी
अनि किन हुनु नि त बुहारी भनाउ त मेकअप दलेर बस्नुपर्ने, भाइ भनाउ त खानुपर्ने, अनि एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भात पकाउने न्युमा क्या,
किन किन रहेछ फेरि त्यस्तो? थोक्क
अनि त्यस्तो रहेछ। अनि त्यसपछि म पनि एकछिन पसेको, अनि के भयो तिमीहरू किन झगडा गरेको भनेर त आमा मलाई त किन मेरो दाइलो टेक्न आइस हाम्रो बुहारीले के भाइले त ठिकै कुरा गरेको थियो बिचरा होइन।
कसले भाइले भनेको कि बुहारीले भनेको? दुर्मुखा दुर्मुखा दुर्मुखा।
तपाईँ भएको जस्तो त नहुने रहेछ भाउजू भन्दै हुनुहुन्थ्यो, आमा मेरो बुढाबुढी मरोस् कि काटोस् कि तिमीलाई के मतलब, किन आएको मेरो दाइलो टेक्न भनेर त्यसो भन्यो। अनि त्यही भएर म त लु नि त अब तिमीहरू यस्तै रहेछ, अब म त जान्छु भनेर आएँ। अब आमालाई भोक लाग्यो होला जाऊँ, अब
ले के छ खाजा केही छ भने पहिले खाना बनाउनु भन्दा खाजा केही छैन, म त पेट दुखेर मर्नेलाई भोकले ग्यास्ट्रिक छ फेरि अलिकति तातो यति केही बनाऊ न, चिउरा र चिया मात्रै भए पनि खान्छु। आमालाई पनि दिएको त खाजा खाना दिएर गएको कि
आमालाई दिएर गएको, लु जाऊँ न त जाऊँ ल
लु लु बनाऊ त केही पहिले बनाऊ, अनि म यता यसो बाहिर फेर यसो केही कुखुरा सुखुरा थन्क्याउने गर्छु।
ल ल
त्यो चिया चाहिँ चिया चिउरा ल्याउनु त। ल ल
ल ल ल।
जान्छु यो जाबाको घर बस्दै बस्दैन म। म आफ्नो गरेर मजाले कमाएर एउटा कोठा लिएर बसेर पालिन सक्ने मान्छे यो जाबाको घर किन बस्ने? यहाँ सुन मेरो कुरा, म अब गएँ, म त मलाई तँसँग त जस्तो मान्छेसँग मलाई बस्नु पनि छैन, म घर छोडेर जान्छु। अब अदालतमा आउने, सहमतिमा गर, मेरो कानुनले दिएको अधिकार जति हुन्छ त्यति दिएर मलाई डिभोर्स गर्ने। अबबाट तेरो बाटो अलग मेरो बाटो अलग, बुझिस् नि? यस्तो जब दुई पैसा ल्याएर कमाएर स्वास्नीलाई खान दिन नसक्ने यस्ता जोइटिङ्ग्रेसँग बसेर मेरो जिन्दगी जान्न।
अनि बाउला कुकुर टोके के हो एक्कासी के भयो?
के को 81 र 81को कुरा हो? 1 रुपियाँ कमाएर ल्याएर दिन सकेस्? तेरो दाइले साँच्चै भन्दैछ त जड्या एकदम घरको सरसामान बेचेर खाने जड्या रहेछस्, 1 रुपियाँ घर ल्याएर दिन जानेको तेरो बुद्धि रहेन रहेछ। यस्तो गरेर कति दिन चल्छ मेरो जिन्दगी? मैले कमाएको सम्म सिद्धिन्छ, यस्तो त चल्दैन जिन्दगी त।
यहाँ भोगिराखेको छु मैले।
भोग भोगै राख्यो भन्दा त्यस्तो त कहिले कुन खोलामा गएर के साग भनेर झार ल्याएर खान्देख, कहिले कुन खोलामा गएर के साग भनेर ल्याएर खान्देख। जिन्दगी नदेखेको हामीले गाउँमा जाँदाखेरि भैँसीलाई घाँस काटेर हालेको चाहिँ यहाँ साग भनेर ल्याएर खान्देख, त्यस्तो खाएर हुन्छ?
अनि छाकै पछि मासु त खुवाउन सक्नु पर्यो नि।
त्यही त यस्तो ज्यान हेर्न, ज्यान अजिङ्गरको आरा तेरो ज्यान कत्रो छ, काम गर्न त तेरो त छैन, ताकत छैन।
त कहीँ जाने हो न यहीँ बस्ने?
तैँले बस भनेर बस्ने जस्तो हुन्छ क्या? पुलिस बोलाइदिउँला यहीँ, म फेरि ल र घरेलु हिंसा गरेको भनेर खादिउँला जेलमा, बस्ला है जेलमा जिन्दगीभरि।
ल बोलो बोलो बोलो।
भोलि अदालतमा आइज, होइन भनेदेखि झन् धेरै नराम्रो हुन्छ, होस गरे।
म आउने आउँदिनँ, किन आउने म?
कस्तो नआएर कति दिन सुख पाउँदो रहेछ हेरौँला नि म पनि।
ए घरको धनी पुर्जा लिएर आउँछ, त्यो धनी पुर्जा पनि लिएर गयो के हो?
ल है सबै ल
धनी पुर्जा यिनले
भनेर।
हो रहेछ। दाजु भाउजूले ठिकै भनेर रहेछ मलाई, उनीहरूकै पाप लाग्यो कि मलाई। यो एरो भएको स्वस्ति पनि धनी पूर्जा बोकेर हिँडिहाल्यो, 18 लाख आऊ भन्छ। म यत्रो सिट पनि जान्न। म पुलिस लिएर आयो भने यहीँ आए के अरे आओस्, नल्याए पनि नल्याओस् त भन्ने मात्रै हो नि, भोलिपर्सि फर्किहाल्छ नि। कस्तो रहेछ दाजु भाउजूले नराम्रो त मलाई भनेको होइन रहेछ, राम्रै भनेको रहेछ। यसो सम्झिनु पर्ने रहेछ आफूले पनि। दाइले पनि कराइहाले, भाउजूले पनि कराइहाले, उनीहरूकै पाप लाग्यो। अहिले आएर पछौटो भएँ म।